अब सौगात मल्ल, विपिन कार्की, प्रकाश सपुत, तिनजनालाई मैले खासमा यो सिनेमामा सिलेक्सन गरेँ हो। अनि विपिन कार्कीले म अहिले भ्याउँदिनँ भने सौगात दाईसँग मेरो उहाँले चाहिँ मलाई सायद त्यो बेलामा विश्वास पनि नगरेर पनि हुनसक्छ। अहिले अब देशभरि दौडा गर्दाखेरि प्रत्यक्ष जनमासमा जाँदाखेरि पनि खै नेपाली चलचित्र क्षेत्रमा नैराश्य चाहिँ छाएकै देखिन्छ। संस्कारमा केटी मान्छेहरू भ्रष्टाचारी हो क्या।
हजुर।
जस्तै केटालाई एउटा कट्टु र एउटा गन्जी भए पुग्छ क्या। अनि त्यो केटीले भन्छ, तपाईँ पुरुष मान्छेलाई के थाहा, हामी नारी मान्छेको कथा, हामी त पशु जस्तै बेचिने किनिने रहेछौँ। अहिले जनावरभन्दा मान्छे हिंस्रक छ। हो, यस्तै कुरा हो सिटामोल भनेको। देश पनि आज यही समस्यामा छ भने हाम्रो अबको पिँढी के का लागि तयार हुँदैछ भने विदेशीका लागि तयार हुँदैछ क्या।
राजदाई, यहाँलाई हट टक्स विथ सृजनामा धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्ते, आरामै छु।
आरामै हुनुहुन्छ? सिटामोल कस्तो चलिरहेछ?
हजुर,
सिटामोलको गीतको रेस्पोन्स यहाँले कस्तो पाउनुभयो?
राम्रै छ सबै, लगभग लगभग तपाईँको अब हेरेको जतिले राम्रै भनेका छन्, नराम्रो भन्ने अहिलेसम्म पाएको छैन।
हजुर।
यस्तो भइरहेको हुन्थ्यो भन्ने चाहिँ छैन, यो नराम्रो भयो यस्तो भयो भन्ने पनि छैन। जस गीत चाहिँ बेटर राम्रो गीत बनाउनु भएछ भन्ने भएको छ।
सिटामोल भनेर नाम त राख्नुभयो, रोग चाहिँ राख्नु भएन कि यो कुन रोगको औषधि खाने हो?
अब नेपालमा अहिले अब कुन ठ्याक्कै यो रोग भनेर इङ्गित गर्नै सकिँदैन, भन्नै सकिँदैन।
हजुर।
विभिन्न किसिमका रोगहरू छन् होइन। तपाईँको युवाहरू विदेशी नै रोग छ, पोलिटिकल रोग छ होइन। तपाईँको विभिन्न किसिमको अब विभिन्न किसिमका रोगकै पनि छन्। अनि त्यसपछि आएर तपाईँको पढाइका समस्याहरू छन्, रोजगारका समस्याहरू छन्, विभिन्न किसिमका रोगहरू छन्। र हामीले अब कुनै एउटा रोगलाई चाहिँ सन्चो गर्नुपर्छ भन्ने कुरा छैन। त्यहाँभित्र थुप्रै किसिमका रोगहरू छन्। बिम्बात्मक नेपाल चाहिँ बिम्बात्मक रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ प्रस्तुत गरेका छौँ। नेपालमा थुप्रै किसिमका रोगहरू छन्, तिनी रोगहरूलाई चाहिँ एउटा सिटामोलको रूपमा समाधान गर्नुपर्छ, सन्चो गराउनुपर्छ भन्ने कुरा चाहिँ छ हाम्रोमा सिटामोल होइन।
हजुर। मेन चाहिँ कुन के केसमा छ, कुन रोगको उपचार गर्न खोजिराख्नु भएको छ यहाँले?
त्यही त ठ्याक्क अहिले यो भनिहाल्यो भने तपाईँ हेर्न जानु हुँदैन नि त होइन। मैले अघि नै भनिसकेँ यो बिम्बात्मक हो, यसलाई चाहिँ हामी व्यङ्ग्यात्मक तरिकाले यसलाई चाहिँ लिइरहेछौँ।
हजुर।
तर आम नेपालीहरूको कथा हो यो कथा, तपाईँमा पनि छ, ममा पनि छ, सबैमा छ होइन। अब आज हामीले के भोगिरहेछौँ त्यो सबै छ, तर नेपालीहरूको लागि यो जीवन उपयोगी चलचित्र हो। सिटामोल देशको समस्या हो, त्यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भन्ने एउटा बिम्बात्मक कुरा हो।
टाइटल जसो यहाँले क्याची टाइटल राख्नु भएको छ होइन, जसको पनि मुखमा ट्याक्कै झुन्डिहाल्ने सिटामोल, जसलाई पनि चाहिने भएको भएर चाहिँ एकदमै क्याची छ कि टाइटल, यहाँले जुन चलचित्रको नाम राख्नु भएको छ सिटामोल भनेर होइन, यो कन्सेप्ट कस्तो थियो?
हजुर हजुर,
सिटामोल राखौँ न त।
त्यही त अघि भनिहालेँ नि मैले। अब यो हामीले स्क्रिप्ट लेख्दाखेरि अब यो देशको एउटा समस्या हो, देशका आम मान्छेहरूको समस्या हो, आम मान्छेहरूले भोगिरहेको यो घटना हो होइन। अहिले मैले पनि भोगिरहेको छु, तपाईँले पनि भोगिराख्नु भएको छ। कुनै न कुनै रूपमा देशबाट तपाईँ अहिले एकदमै पीडित हुनुहुन्छ क्या। तपाईँ देशप्रति सन्तुष्टै हुनुहुन्न क्या। तपाईँ देशलाई लिएर कहीँ न कहीँ तपाईँ दिनमा नभनौँ, तपाईँको जीवनमा एक हप्ता दुई हप्ता कतै मलाई यस्तो भयो उस्तो भयो, तपाईँ दुःख एकदम त्यो फिल भइरहेको हुन्छ तपाईँलाई।
हजुर।
त्यो टाइपको समस्या हामी सबैमा छ। कतै भ्रष्टाचारले, कतै तपाईँको विभिन्न किसिमका कुराले, कहीँ चाहिँ तपाईँको अब घरमै अब हामीलाई चाहिँ अब तेल नुन दुनियाँदारी कुरा महँगाइको कारणले गर्दा, कतै स्कुलको शिक्षाको कारणले गर्दा, कोही मान्छे झुन्डिएर मऱ्यो भन्ने कारणले गर्दा, कुनै मान्छे तपाईँको के अरे अब खोलामा हाम फाल्यो भनेर मर्ने कारण, कोही मान्छे तपाईँको अब संसद भवन अगाडि तपाईँको जलेका कुराहरू छन्। यी विभिन्न किसिमका कुराहरूले तपाईँलाई चाहिँ एकदम नरमाइलो गरेर हुन्छ, पीडित बनाइरहेको हुन्छ, पीडा भइरहेको हुन्छ। अनि मैले अघि नै भनिसकेँ यो आम मान्छेहरूको समस्या हो, आम मान्छेहरूको यो एउटा भोगाइ हो। अब यसलाई चाहिँ हामीले अहिले देश एकदमै बिरामी छ, देश समस्यामा छ, हामीले यसलाई बिम्बात्मक तरिकाले अघि नै भनिसक्यौँ। अब यो बिम्बात्मक तरिकाको कुरा चाहिँ हामीले चाहिँ यसलाई व्यङ्ग्यात्मक र बिम्बात्मक तरिकाले लिएका छौँ। अब तपाईँ उदाहरणको लागि मैले एउटा कुरा के भन्छु भने सिटामोललाई पोलिटिकल्ली पनि गरिएको छ क्या, सिटामोलमा राजनीति पनि गरिरहेछन् क्या नेताहरूले होइन।
ए हजुर।
जस्तै तपाईँको जुम्ला हुम्ला मुगु डोल्पातिर तपाईँको सिटामोल नपाएर मान्छेहरू मरिरहेका छन्। यो आज होइन, हाम्रो बाउबाजेको पालादेखिको यो समस्या अहिलेको पनि त्यही छ, आज पनि त्यही छ। काठमाडौँमा सिटामोलको डेट गएर ट्रकका ट्रक फालिरहेको हुन्छन् होइन।
हजुर।
कतै सिटामोल तपाईँको 5 रुपियाँमा पाउँछ, कतै सिटामोल 5 लाख तिर्दाखेरि पनि करोडौँ त्यो अरबौँ खरबौँ तिर्दाखेरि पनि पाउँदैन। यो एउटा हामीसँग भइरहेको, यो सुनिरहेको भइरहेको घटना हो।
घटना। ओके, जसो अडियन्सहरू अब हलसम्म पुगिसकेपछि त जसो अडियन्सहरूले चाहिँ रमाइलो खोज्नुहुन्छ नि त होइन, माइन्ड फ्रेस गर्न हामी हलसम्म पुग्ने हो र माइन्ड फ्रेस गराउँछ कि गराउँदैन सिटामोल?
माइन्ड त फ्रेस होइन, माइन्ड होइन, हाम्रो देशमा भोगिरहेको माइन्ड यो छ। अब हामीले यसरी यसलाई समाधान गर्नुपर्छ भन्ने चाहिँ आफै जनमासमा यो चाहिँ हुनसक्छ। मैले भने कति पीडा छ क्या, अघि कुरा मैले अघि कुरालाई मैले जोडेँ।
हजुर।
तपाईँको बिचरा जुम्ला हुम्ला विकट जिल्लाहरूमा आजको दिनमा पनि तपाईँको के अरे सिटामोल नपाएर, 5 रुपियाँको सिटामोल नपाएर मान्छे मरिरहेको छ भने यहाँ तपाईँको त्यो 5 खरब अरब खर्च गर्दाखेरि पनि त त्यो अब जीवनै छैन भने त त्यो कति अमूल्य छ क्या। त्यो 5 रुपियाँको सिटामोल, 10 रुपियाँको सिटामोल कति अमूल्य छ।
हजुर।
तर यहाँ चाहिँ तपाईँको त्यहाँसम्म पुगाउन नसकेर डेट गइरहेछ क्या औषधिको, र कति पीडा छ ल भन्नु न। हो यस्तै कुरा हो सिटामोल भनेको। देश पनि आज यही समस्यामा छ, देशका मान्छेहरू यही समस्यामा छन्, विभिन्न किसिमका समस्या छन्। मैले यही समस्या भन्दिनँ, तर सिटामोलले यस्तो कुरालाई इङ्गित गरेको छ कि सिटामोल हेरिसकेपछि तपाईँलाई पनि परिवर्तन गराउँछ, मलाई पनि परिवर्तन गराउँछ, आम नेपाली देश विदेशमा भएका मान्छेहरूलाई पनि परिवर्तन गराउँछ। आज धेरै मान्छेहरू बिग्रिरहेका छन् यो सामाजिक सञ्जालको कुराहरूदेखि लिएर धेरै कुराहरूबाट। अब मानव उदाहरणलाई म जुम्लाको, तपाईँको अब धनगढी, म बाँकेको, तपाईँ धनगढी हुँदाखेरि हामी त अब त्यो कहाँ कहाँ जस्तो लाग्थ्यो नि त, अर्कै देश हो जस्तो लाग्थ्यो त्यो बेला।
हजुर।
र आज हामीसँग सामाजिक सञ्जाल छ, हामीसँग डिजिटल दुनियाँ छ, हामी नजिक छौँ जस्तो लागिरहेछ। यही कुरा पनि हामी कति पीडित छौँ। आजभोलि तपाईँ हामी झगडा गऱ्यौँ भने तपाईँ हामी पहिला पहिला हाम्रो गाउँघरतिर झगडा गऱ्यो भने गाउँको मान्छेहरू एकजना झगडा हजारौँ मान्छेहरू के गर्थ्यो, छुट्याउन जान्थ्यो, समाधान गर्न हिँड्थ्यो। र आज एकजना मान्छे दुईजना मान्छे बिच झगडा परिरहेछन्, हजारौँ मान्छे मोबाइलले खिचिरहेको हुन्छ कि कति पीडा छ।
हजुर।
मान्छे छ अहिले, मान्छे सधैँ छैन समाजमा त। अहिले मलाई लाग्छ, मलाई के लाग्छ भने अहिले मलाई कहिलेकाहीँ के फिल हुन्छ भने म त जङ्गलमा गएर बस्नु जस्तो फिल हुन्छ क्या।
अहिले यो समाजले गर्दा।
यो देशको परिस्थिति, यो जुन अहिले हामीले भोगिरहेको घटनाले गर्दा जङ्गलमा जनावरहरूले यदि मार्न थाल्यो भने एकैचोटि झ्याप्पै पारेर मारिदिन्छ, त्यसलाई समस्यै हुँदैन, मान्छेलाई समस्यै हुँदैन, नभए माया गर्छ, हामी रमाइरहेको हुन्छ प्रकृतिसँग।
हजुर।
तर हामी हाम्रो समाजमा के छ भने मान्छेले मान्छेलाई नै टचर the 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 मारिरहेको हुन्छ क्या।
हजुर।
अहिले जनावरभन्दा मान्छे हिंस्रक छ।
ओके, यी र यस्तै समस्याहरू छन् सिटामोलमा।
ए अब यो मैले उदाहरणको लागि भने कि अब तपाईँको भने झन् त अब तपाईँको पोलिटिकल्ली कुराहरू हेर्नुहोस्, भ्रष्टाचारको कुराहरू हेर्नुहोस्।
हजुर।
अब तपाईँको हामी काहीँ केही काम गर्न गयौँ भने प्रत्येक कर्मचारीहरूले त्यो सिस्टम लिइरहेको छ, अनि मलाई पीडा हुन्छ। म
यहाँले समस्या यस्तो यस्तो छ भनेर सिटामोलमा झल्काउनु भएको छ, समस्याको उपायहरू छ कि छैन?
उपाय त अब एउटा कुरा के छ भने सिटामोल यस्तो चलचित्र हो, सिटामोल चाहिँ सिटामोलले समाधान पनि गराउँछ। यो समस्या छ सिटामोल के अरे सिनेमा मार्फत हामीले यसरी पनि समाधान गर्न सकिन्छ है भन्ने पनि छ।
हजुर।
यो समस्या चाहिँ यसलाई कसरी समाधान गर्ने भनेर छोडिएको पनि छ क्या, बुझ्नुभयो नै।
हजुर।
केही कुरा त हामी कानुनभन्दा माथि त छैन, हामी फिल्मबाटै समाधान हुन्छ भन्ने त हामी देखाउन सक्दैनौँ। दुई तिनवटा कुराहरू चाहिँ यो भन्न खोजेको मैले के हो भन्नुहुन्छ भने ठ्याक्कै मैले यो भनेर अहिले भन्दै मैले चलचित्र यो भनेर चलचित्र बिम्बात्मक हो। सिटामोल भने एउटा एकदमै देशको एउटा देशमा एउटा समस्या छ, देश बिरामी छ, अब यसलाई समाधान गर्ने एउटा सिटामोल चाहिन्छ।
ओके, त्यो हेर्नको लागि चाहिँ हामीले साउन 23 नै कुर्नुपर्ने हुन्छ।
त्यो सिटामोल साउन 23 गते कुर्नै पर्यो।
ओके, हलसम्म साउन 23 कुरौँ अनि सिटामोल हेरौँ के छ त सिटामोलमा।
त्यसपछि तपाईँलाई राम्रो लाग्यो राम्रो छ भनिदिनु होला, नराम्रो लाग्छ नराम्रो छ भनिदिनु होला, होइन? केही कुराहरू सिक्ने होला नि, केही कुराहरू गर्छ
अहिले त नराम्रो पनि भन्न पाउँछ र भने हो, फेरि फ्याट्टै।
पाइयो। मैले आजसम्म मेरो विगतका इन्टरभ्यू पनि हेर्नुहोस्, आजसम्म मैले चाहिँ मेरो फिल्म चाहिँ बवाल बनाएको छु यस्तो उस्तो भनेर मैले कहिले पनि भनेको छैन।
हजुर।
राम्रो बनाउने प्रयास गरिरहेको छु, मेरो दिमागले भ्याउनुसम्म काम चाहिँ मैले गरिरहेको छु। त्यो काम तपाईँलाई मन पनि पर्न सक्छ, मन नपर्न पनि सक्छ क्या। तपाईँको र मेरो विचार एउटै हुन्छ भन्ने छैन नि, छ?
हजुर हजुर।
आज एउटै विचार हुन्थ्यो भने हामी समस्याको भागीदारै हुन्थेनौँ क्या, हामी जहिले पनि खुसी हुन्थ्यौँ, दुखी हुँदै हुँदैन थियौँ।
तर यहाँ त के छ भन्दाखेरि चलचित्र बनाउने मेकर्सहरूलाई चाहिँ एकदमै राम्रो छ भनिदिनु पर्ने होइन, कहीँ कतै खोट देखाउन खोज्ने बित्तिकै उहाँहरूले फेरि ठ्याक्कै आगो बालिदिइहाल्नुहुन्छ कि उहाँलाई चाहिँ एकदम राम्रो छ तपाईँले बनाउनु भएको चलचित्र वाउ भनिदिनु पर्ने स्थिति छ यहाँनिर।
अब त्यो त यस्तो हो, अब त्यो भन्नेहरूको लागि मेरो लागि त मलाई अब के एकचोटि सिनेमा चाहिँ हेरिदिनुहोस् होइन। सिनेमा हेरेर नराम्रो छ भने के के कारणले नराम्रो छ, यो कारण यसरी सुधारे भए राम्रो हुन्थ्यो भन्ने एउटा सल्लाह सुझाव पनि चाहिन्छ मलाई, दिइदिनुहोस् होइन। राम्रो छ भने यो कारणले गर्दा राम्रो छ यो चलचित्र भनेर यसलाई चाहिँ अरू मान्छेलाई पनि हेर्ने चाहिँ एउटा प्रोत्साहन गरिदिनुहोस् होइन। हामीले पनि अब के भन्नुहुन्छ भने बिजनेसको हिसाबले मात्रै होइन, तपाईँको म त चलचित्रलाई हिजोको विगतका दिनदेखि नै दर्पण सम्झिन्छु, ऐना सम्झिन्छु।
हजुर।
मान्छेले त्यहाँबाट हेरेर हामी बिहान उठेर ऐना किन हेर्छ भने काहीँ अब कामतिर जाँदाखेरि ऐना हेर्छ। आजभोलि त अब हिजोका दिनमा पो ऐना थिएन होला, सानो आर्रो भन्थ्यो हाम्रोतिर, आर्रो भन्ने त्यो चलन थियो क्या, सिसा भन्ने चलन थियो होइन। अहिले ऐना भन्छ होइन। यो भाषा चाहिँ बिस्तारै भयो। हाम्रोतिर हाम्रो आमाहरूले आर्रो हेर्नुहुन्थ्यो क्या, सिसा हेर्नुहुन्थ्यो। त्यो बेलामा के भने अक्सर हेरिन्थेन, काहीँ मेलापाततिर, काहीँ तपाईँको काहीँ बजारतिर अब केही के अरे किनबेच गर्ने क्रममा, किनमेल गर्ने क्रममा ऐना हेर्नुहुन्थ्यो, कपडा नयाँ कपडा लगाएर कतै म ठिक छु कि छैन भनेर। किन आफ्नो सुन्दरता ठिक छ कि छैन भन्नको लागि त ऐना हेरेर सुधारिने हो नि त होइन।
हजुर हजुर।
सिनेमा पनि त्यही हो, समाजको लागि एउटा ऐना हो, दर्पण हो क्या। सिनेमाबाट हेरेर धेरै मान्छेहरूले सिक्नुपर्छ भन्ने मेरो मानसिकता हो होइन। त्यो कारणले गर्दाखेरि मलाई अहिलेसम्म मेरो जस्तै सिनेमाहरूकै कुरा गरौँ, मेरो जस्तै अब डोली भन्ने सिनेमा अहिले पनि तपाईँको पर दिन तपाईँको 1500देखि 3000 मान्छेहरूले हेरिरहेको हुन्छ। 1 करोड क्रस भएको छ, आज 1-2 दिन भयो। अनि त्यो 5औँ पटक अपलोड भएको सिनेमा हो, अहिले 5 वर्षसम्म रेगुलर हेरिरहेको छ मान्छेहरूले होइन। त्यो सिनेमा मार्केटमा तपाईँको पब्लिसिटी कारणले यताउता कारणले त्यो भयो, तर त्यो सिनेमालाई मलाई अहिलेसम्म एकदम सस्तो बजेटमा बनाएको सिनेमा अहिलेसम्म मैले त अब 1 करोड 50 लाखमा वीराङ्गना भन्ने फिल्म बनाएको, वृन्दावन भन्ने फिल्म बनाएको होइन, तपाईँको सिल्लीफो भन्ने फिल्म बनाएको। तर यहाँ आउँदाखेरि तैँले कुन सिनेमा राम्रो बनाइस् भनेपछि मलाई चाहिँ मान्छेहरूले डोली बनाइस्, तर डोली तैँले कन्टेन्ट खेर फालिस्। त्यो अब त्यो किनकि त्यो मार्केटिङ पुगेन त्यसको। यदि मार्केटिङ पुग्यो भए म त्यो बेला नै मेरो एउटा स्थान हुन्थ्यो जस्तो मलाई लाग्छ क्या।
हजुर।
भने अहिले त्यो हलमै हुन्थ्यो, तर युट्युबमा आइसकेपछि मान्छे त्यो अक्सर मान्छेहरू त्यो पिक्चर चाहिँ नेपाली फिल्म नहेरेको मान्छेहरूले त्यो पिक्चर हेरेको छ क्या, त्यो फिल्म हेरेको छ क्या। त्यो नेपालीको जनजीवन छ त्यो सिनेमामा। भने मैले डोलीदेखि यता आउँदाखेरि एउटा पृथक काम चाहिँ के अरे वृन्दावनदेखि यता पाठशाला भन्ने फिल्म मेरो डेब्यु फिल्म हो, त्यो पनि त हेर्नुहोस् आज त्यो पनि राम्रो, त्यहाँबाट धेरै कुराहरू सिकिन्छ। पाठशाला भन्ने सिनेमाबाट विद्यालयलाई राम्रो बनाउनुको लागि अभिभावक, विद्यार्थी, शिक्षकको भूमिका के त पोजिटिभ हो नि त्यो त होइन। त्यसमा बुलाकीकै कुरा गरौँ, बुलाकीबाट के सिक्ने भने बुलाकी मैले लेखेको त्यो फिल्मबाट मैले राष्ट्रपति अवार्ड पाएको यो वर्षको, त्यो फिल्मबाट के सिक्ने हो भन्नुहुन्छ भने हाम्रो समाजमा नारीलाई पशु सरह किनबेच गरिन्छ, डाइरेक्टली होइन इन्डाइरेक्टली त किनिएको छैन त छैन त।
हजुर हजुर।
घरमा बिहे गर्दाखेरि तपाईँलाई दाइजो दिनुपर्छ, दाइजो नदिएपछि मैले नमानौँला तर मेरो समाजले त कुरा फलानुले यति दाइजो दिएछ, फलानुले यति धेरै दाइजो दिएछ, वाह चर्चा परिचर्चा हुन्छ होइन। तर त्यो त बेचिएर किनिएर पठायो हो नि त। अब तपाईँलाई मेरो घरमा कसैले अब मैले कोही केटीलाई ल्याउँदाखेरि तपाईँको अब गहना सहना दियो भरे म चित्त बुझेन, त्यो केटी अर्कैसँग गयो भने अब मैले त्योसँग गएर जारी काट्नु पऱ्यो क्या, मेरो श्रीमती तैँले त मेरो पैसा ल्याए, अब मैले उसलाई बेचेँ उसले किन्यो क्या, किनबेच भएन,
हजुर हजुर हजुर। डाइरेक्टली नभए पनि इन्डाइरेक्ट।
इन्डाइरेक्टली किनबेच भएन।
हजुर।
नारी मान्छे त पशु सरह रहेछ नि त, छैन त, किनबेच नै हो नि। भने त्योबाट के सिकिन्छ भने हाम्रो समाजमा आदर्शवादी समाज भन्छौँ आजको दिन पनि क्या। तपाईँसँग यो क्षमता छैन कि तपाईँ मलाई छोडेर तपाईँले तपाईँको श्रीमानलाई छोडेर गइसकेपछि फर्केर तपाईँले उहाँलाई हेर्न सक्नुहुन्न क्या। तपाईँको श्रीमानको कमजोरी थियो होला त्यो हो, तर तपाईँ फर्केर हेर्नु कि कमजोरी उसले मलाई माया गरेन, उसको कमजोरीको कारणले तपाईँ छोडेर जानुभयो। तर समाजले के भनिदिन्छ भने यो ठिक थिएन, यो त्यस्तै नारी मान्छे हो, त्यस्तै मान्छे,
हजुर, छोरी मान्छेलाई नै ब्लेम गर्ने छ।
त्यो केटा ठिक थियो, कति पीडा छ होला ऊ आफ्नो अधिकार लिएर बाँच्न सक्दैन भने अनि हामी कसरी यो समाज भन्ने त होइन। ऊ यस्तै कुराको चित्रण चाहिँ तपाईँको बुलाकीमा छ, डोलीमा छ। भनेको मैले भनेको के हो भने हाम्रो समाज नारीका लागि यतिसम्म छ कि अब कुरै नगरौँ न होइन।
त्यो भएर जुन जति जसरी हुन्छ जस्तो तपाईँको अब हुन त अहिले धेरै कुराहरू आयो, तपाईँ पनि अब जस्तै आफ्नो अधिकारमा हिँड्न सक्नुभयो, क्षमता त्यो छ, सबैको एउटा बिस्तारै विकास भइरहेको छ। तर अहिले पनि हामीले त्यो पीडा भोगिरहेका छौँ क्या।
हजुर।
एउटा केटोले 10 जना केटीलाई लिएर हिँड्न सक्छ हाम्रो समाजमा, त्यसलाई सम्मानजनक छ। तर एकजना केटी दुईजनासँग मात्रै हिँड्यो भनेपछि त्यसलाई अपमान छ क्या। त्यो सायद त्यो समाजमा बाँच्न पाउँदैन। अब ऊ झुन्डिएर मर्नुपर्ने हो कि, ऊ हाम फालेर मर्नुपर्ने हो कि, ऊ विष खाएर मर्नुपर्ने हो कि, हाम्रो सोसाइटीले त्यही सिकाएको छ उसलाई।
उहुँ,
हाम्रो सोसाइटीले के सिकाएको छ भने तेरो सिउँदो एकजनाको लागि मात्रै हो, तेरो सिउँदोमा कसैले एकचोटि सिन्दुर हालिसकेपछि अब त्यसपछि तेरो चाहिँ त पवित्र हुँदिनस्।
उहुँ।
त्यो कुरा बुलाकीमा छुट्याइएको छ क्या, होइन?
हजुर।
त्योबाट नारी मान्छेहरूले पुरुष मान्छेहरूले सिक्ने कुराहरू एउटा जीवन हो नि त, होइन त?
उहुँ,
हो, त्यो कुरा चाहिँ छ क्या। त्यहाँ के अरे एउटा डायलगै भनेको छ, अब भोलिदेखि आजदेखि हाम्रो जारी काट्यो, भोलिदेखि त त्यो श्रीमानले भन्छ क्या, भोलिदेखि त हामी अब जसरी मजाले खुल्ला रूपमा हिँड्न पाइयो भन्छ कि। अनि त्यो केटीले भन्छ, तपाईँ पुरुष मान्छेलाई के थाहा हामी नारी मान्छेको कथा, हामी त पशु जस्तै बेचिने किनिने रहेछौँ भनेपछि सिटामलमा पनि त्यस्ता कुराहरू थुप्रै छन् क्या।
उहुँ।
सिटामल त मैले भने मैले यो तपाईँलाई यति धेरै मैले अब तपाईँलाई नरनाटी भन्दा बुलाकी 3 दिनमा लेखाएँ स्क्रिप्ट हो, 3 दिनमा।
है? सुन्दा कस्तो अचम्म। हजुरको कहानीहरू नै अचम्मका अचम्मका रहेछन्।
3 दिनमा मलाई विराज विष्टले सर मलाई स्क्रिप्ट चाहियो भनेर कसको एउटा उपन्यास हो कि नाटक ल्याएर किताब ल्याएर दिनुभएको थियो, गोठ भन्ने हो कि छुई भन्ने। अनि मैले भने सर यो त म यो कथै भन्न सक्दिनँ, किनकि त्यो कल्पना काल्पनिक कुराहरू लेखिरहेछ।
उहुँ,
अनि के गर्ने त भनेपछि मसँग एउटा कथा छ, म जारी काट्न स्वयं आफै गएको थिएँ, त्यो एउटा त्यही गरौँ नि त।
उहुँ,
जारी भने के हो होइन, जारी किन काटिन्छ, जारी काट्न कारण के हो, त्यति मात्रै हो सर कथा, ल गरौँ त। 3 दिनमा लेखेको स्क्रिप्ट हो त्यो स्क्रिप्ट। यस्तो हाम्रो अब अर्को कुरो जुम्ला यस्तो ठाउँ हो कि मेरो एउटा मेरो समाज नै स्ट्रगल हो, मेरो जिन्दगी नै स्ट्रगल हो क्या। मसँग मैले भने मरुन्जेलसम्म पनि त्यो टाइपको कथा अरूसँग नहोलान् जस्तो लाग्छ क्या। हुन त आफैमा आफै घमण्ड जस्तै हुन्छ होइन, किनकि मेरो समाज नै भोगै त्यही भयो क्या।
उहुँ,
अब मैले तपाईँको 12 वर्षसम्म चप्पल जुत्ता लगाइनँ, तपाईँको मेरो पढाइ नै भन्नुहुन्छ भने अचम्म खालको छ।
उहुँ।
मलाई हाम्रो बाले फेरि तपाईँको अब हाम्रो घरमा जन्मिएका जेठबा कान्छाबा माइला हामी सबै छोराहरूलाई स्कुल पठाउने थियो, स्कुल टाढा, अनि त्यो विभिन्न किसिमको कुराले गर्दा स्कुल झ्याउ लाग्ने। अब त्यो गएन, पढ्यो भने ठिक छ, पढेन भनेपछि यो पढ्दैन छोडिदिउँ भन्ने क्या, जबरजस्ती छैन।
अहँ।
मलाई पनि बच्चामा त्यस्तै हो, टाढा स्कुल हिँड्न सकेन, यो गोठालै हुन्छ भने गोठालै लगाइदिनु भयो। 12 वर्षसम्म त मैले गोठालो जिन्दगी बिताएँ।
ए
एकजना दाइ आउनुहुन्थ्यो शनिबार शनिबार, उहाँले पढाउनुहुन्थ्यो। त्यति बेला एक क्लास पढ्नको लागि 100सम्म काउन्ट एक र 11सम्म 100सम्म पढ्न जाने भइहाल्थ्यो, गन्न जाने भइहाल्थ्यो होइन एक क्लासमा।
ए हजुर।
3 क्लासमा 2 क्लासमा एबिसिडी जान्नु पर्थ्यो होइन, अनि 3 क्लाससम्म एबिसिडी होइन। अब एक क्लासमा भाग घटा अनि के अरे जोड र घटाउ जाने भइहाल्थ्यो एक क्लासमा।
उहुँ,
2 क्लासमा भाग गुडान जानु, गुडानसम्म आउँथ्यो।
उहुँ,
3 क्लासमा भागसम्म आउँथ्यो। 4 क्लासमा एबिसिडी के के आउँथ्यो। 5 क्लासबाट बल्ल तपाईँको 4 क्लासबाट बल्ल के अरे तपाईँको एपिपिएल एप्पल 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 भन्ने स्याउ भन्ने बल्ल त्यो हुन्थ्यो क्या।
उहुँ,
अहिले जस्तो सुरुदेखि इङ्ग्लिस मिडियम थिँदै थिएन नि। अनि मैले त गोठालामै त्यो एबिसिडी सबै कुराहरू त्यो शनिबार शनिबार ऊ आउने अब जानिहालेँ मैले।
उहुँ,
अनि जानिसकेपछि त्यो दाइ आइसकेपछि त्यो मैले त्यसपछि आएर त्यो पढाइ के अरे अनि एक दिन शनिबार म पनि स्कुल जान्छु भनेर त्यति बेला सरकारले वर्षमा एकचोटि मात्रै किताब दिन्थ्यो, यो अहिलेको जस्तो सेवा सुविधा थिएन। त्यो पनि किताब 6 महिना पढाइ 6 महिना सुरु भएको 6 महिनापछि किताब आउँथ्यो क्या।
उहुँ।
यहाँबाट जुम्ला त प्लेनले लिने दुःख थियो नि त।
त्यस्तो दुःखहरू।
अनि त्यो किताब यति सुरक्षित हुन्थ्यो, हाम्रो किताब त प्लास्टिकले हालेर कसैले च्यात्न नसक्ने हुन्थ्यो क्या त्यो।
है?
अनि हाम्रोतिर विद्या त्यो डोलीमा पनि राखेको छु मैले, त्यो डोलीमा एउटा सिन छ क्या, त्यो बच्चा पानी झ्याम्मै परिरहेको छ, बच्चा भिजिरहेको हुन्छ, अनि एउटा पुलिस आउँछ, पुलिस आएपछि अनि भिजेको छौ त बाबु किन यसरी भिज, पानी आइरहेको छ, पानी छोडेपछि हिँड्छु भनेर अनि यसरी देखाउँछ क्या, किताब ढुङ्गा मुनि लुकाएर राखेको हुन्छ क्या।
उहुँ। ए।
त्यो मैले भोगेको घटना हो क्या।
उहुँ,
अब त्यो किताब भिज्यो भने त अब तपाईँको अरू पाउने किताबै छैन, किताब हरायो भने विद्या हराउँछ होइन।
उहुँ,
त्यो टाइपको समाजमा म हुर्केको मान्छे।
पछि 12 वर्षपछि मलाई एक दिन स्कुल गएँ म, गइसकेपछि मैले अनि हाम्रो गाई गोरुले अरूको बाली खाइदिएछ, भरे आएर हाम्रो बुवा चाहिँ ठेक्कपट्टा गर्नुहुन्थ्यो बा चाहिँ। अनि पछि आएर तपाईँको बाले चाहिँ मलाई हान्नुभयो। अनि त्यो बाली खाइमाग्ने मान्छे त्यो जमिन भएको मान्छेले चाहिँ अब हाम्रो बुवाले केही नभने ल तपाईँको छोराले यस्तो यस्तो गरेर तपाईँ गाईले हाम्रो गाई गोरुले हाम्रो बाली खुवाइदियो भनेपछि ल कति हुन्छ तिराउन त भने। अनि आमाले मलाई पिट्नुभयो, बाले पनि हान्नुभयो मलाई। अनि त्यसपछि बाले के भन्छ, ल ठिक छ त स्कुलै जान्छ, यसलाई स्कुल जानिदिन्छु, अब गोठालो अर्को, अनि बहिनीलाई गोठालोमा लगाउनु।
ए।
त्यो वर्षभरि मलाई चाहिँ एकजना भान्जा हुनुहुन्छ, उहाँ भान्जाबाट एउटा किताब मैले लिएको, गणित किताब थियो, त्यति बेला मेरो गणित भन्ने थियो क्या। त्यो किताब चाहिँ च्यातिएको थियो, त्यसलाई चाहिँ गोर्खापत्रको गादा सादा हालेर यताउता सरर गरेर मैले, अनि त्यति बेला शिशु क्लास भन्ने हुन्थ्यो, अनि त्यसपछि शिशु क्लास पास एक क्लास गइन्थ्यो। शिशु क्लासमा मैले चाहिँ तपाईँको 6 महिना नपुग्दै अब त ठुलो भइस्, 12 वर्षको मान्छे होइन, अब सानो होइन, अब एक क्लास जा भने एक क्लास पढाइदिएँ क्या सर। अनि एक क्लासमा मैले गर्दाखेरि मैले गणितमा मात्रै तपाईँको 99 नम्बर ल्याएँ क्या, अरू त पास पास मात्रै भने मसँग गणित किताब मात्रै थियो होइन।
ए।
अनि त्यसपछि बाले अब त ठुलो भइस, बड्डो भइस, अब त हुँदैन, 3 क्लास पढ्नुपर्छ, 2 नपढेर।
ए।
अनि त्यो एकजना अलिकति यस्तो सर चन्द्र सर भन्ने हुनुहुन्थ्यो, उहाँले अनि ल गुडान जानु पऱ्यो त गुडान गर भनेर कति 3 दुना 6 के त्यति बेला होइन। अनि त्यो उहाँको त्यो हेराइमा बेहोस भयो क्या, मैले त्यो पनि जानेन। यो पालि भएन बाबु अर्को पालि गर्छ भने बाले चाहिँ के कुरा, एकजना मेरो घरबाट लगभग लगभग हिँड्दाखेरि 2 घन्टा 3 घन्टा, 2 घन्टा 3 घन्टा बाटो हो त्यो, बारकोटे बाडा भने जनज्योति निम्न माध्यमिक विद्यालय थियो त्यति बेला।
ए।
अनि बाले त्यहाँ कुरा गर्नुभएछ, अनि मेरो गाउँबाट म मात्रै एक्लै हिँड्नु पर्ने, 3 घन्टा हिँडेर जान्थेँ म। अनि म गइसकेपछि म सँगसँगै दुईजना साथीहरूको, एकजना साथी त्यति बेला तत्कालीन माओवादीमा जनयुद्धमा भूमिगत भएपछि उतै मऱ्यो, त्यो कुन ठाउँ मऱ्यो थाहा पनि भएन, छत्रबहादुर भन्ने थिए। अनि ऊ चाहिँ पछि म नेपालतिर आएँ। अनि त्यहाँ
यो हजुर लाइनमा कसरी आउनुभयो फिल्म मेकिङमा?
त्यो म कुरा गर्थेँ। अनि त्यहाँबाट पछि त्यहाँ गइसकेपछि म कक्षा 3 मा पढ्दाखेरि मैले बिट मारेँ, म स्कुल सेकेन्ड आएँ, स्कुल थर्ड आएँ, ए थर्ड आएँ।
हजुर।
स्कुल थर्ड आइसकेपछि अनि बाले के भन्नु, अब भएन, अब फेरि त चाहिँ अब 5 कक्षा पढ्नुपर्छ। त्यो 5 कक्षा जिल्ला स्तरीय इक्जाम हुन्थ्यो क्या, त्यो चाहिँ नाङ्न मिल्थेन, त्यसलाई त्यो क्लास चोर्न मिल्थेन, त्यो जम्प हान्न मिल्थेन।
हजुर।
5 कक्षा पढिसकेपछि 5 कक्षा जिल्ला स्तरीय इक्जाममा चौथो आएँ फेरि, अझै त ठुलो भएपछि बड्डो भएपछि भनेर त्यसपछि फेरि 6 नपढेर 7 नेपालगञ्ज आएँ म चाहिँ।
ए।
अनि यसरी म अब अपग्रेड हुँदै आएँ क्या पढाइमा पनि। भने त्यो कारणले गर्दाखेरि त्यो मेरो आफ्नो जीवन नै कथा जस्तो लाग्छ कि स्ट्रगल लाग्छ क्या मलाई चाहिँ।
हजुर।
अब तपाईँले फिल्म लाइनको कुरा गर्नुभयो, अब सानोमा चाहिँ हामी अब कला गाई गोठालो चल्दा हाम्रो दाईहरूले नाटक गर्नुहुन्थ्यो। त्यति बेला त हाम्रो आमाहरूको सारी धोती लिएर पर्दा बनाउने होइन, अनि चुराको, अनि त्यो बेलामा दाईहरूले गीती नाटकहरू गर्नुहुन्थ्यो। त्यो गीती नाटक चाहिँ हामी हेर्थ्यौँ, मलाई एकदमै राम्रो लाग्थ्यो। अनि मलाई त्यहाँ त्यति बेला के इम्प्रेस पऱ्यो, हाम्रो दाइले गीत गाउनुहुन्थ्यो, गीती नाटकमा बाहिर एक्टिङ गरिरहन्थ्यो, भित्र गीत गाउँथ्यो कि, अनि हाम्रो दाइले गीत गाउनुहुन्थ्यो। अनि हाम्रो दाइको एकदम प्रशंसा हुन्थ्यो गाउँमा होइन, एकदम प्रशंसा हुन्थ्यो गाउँमा। अनि दाइले चाहिँ अनि बाल चाहिँ पढाइ बिग्रिन्छ भनेर दाइलाई 2-3 पटक पठाउनु भएन। अनि गाउँभरिका ठुल्ठुला मान्छेहरू आएर ल तेरो छोराको पढाइको केही भयो भने अनि त्यो भीमबार दाईहरू भन्ने हुन्छ, उहाँहरूले म ट्युसन क्लास पढाइदिन्छु। हाम्रो गाउँमा फेरि त्यति बेलासम्म एकजना मान्छे पनि थिएन एसएलसी पास गरेको। हाम्रो दाइ दोस्रो पर्नुहुन्छ, एकजना अर्को भीमबार दाई भन्ने हुन्छ, उहाँ प्रथम पर्नुहुन्छ गाउँमा चाहिँ। अनि दाइ त्यो पढाइ बिग्रिन्छ भनेर हाम्रो बुवाले चाहिँ नपठाएको। अनि पछि गाउँको ठुलो मान्छे आएपछि अनि कुरा काट्न नसकेर पठाएको। ओहो यो भएपछि त यति ठुलो मान्छे भइदो रहेछ, गाउँको ठुलो मान्छे आएर रिक्वेस्ट गर्नु भने सानो कुरो होइन नि त। त्यो बेलादेखि मलाई इम्प्रेस परेको। तर बुवाको भने अनि त्यो थुप्रै त्यस्ता त्यस्ता कुराहरू छन्।
ठुलो मान्छे हुनुपर्छ भन्ने।
अनि पछि लास्टमा नेपालतिर आइसकेपछि स्कुलमा अब सांस्कृतिक कार्यक्रम नाटक साटक यताउता गर्ने भएपछि अनि यो मेरो त्यो ऊ नै यतातिर आयो क्या। सो अनि म सडक नाटक गर्न थालेँ। सडक नाटक गरिसकेपछि मलाई एउटा नारी उत्थान भन्ने संस्थाले यो डिरेक्सन सम्बन्धी पढाउन लखनऊमा एउटा प्रोग्राम थियो कि 45 दिने वर्कसप थियो। त्यो प्रोग्राममा म त्यति बेला 10 क्लास पढ्थेँ, 16 वर्षको उमेरमा। अनि त्यहाँबाट आइसकेपछि मैले 10 क्लास के अरे इक्जाम दिएँ, पास गरेँ। एसएलसीको इक्जाम दिएको भोलिपल्टदेखि फेरि प्लान नेपाल र एफा भन्ने संस्थाको सहकार्यमा एउटा खै बाल अधिकार भन्ने फिल्म चाहिँ बनाएँ क्या मैले, भिडियो फिल्म। अनि त्यसपछि त्यो फिल्म बनाइसकेपछि हामीले कता कता चलायौँ, त्यो एनजिओले कता कता चलायो। अनि पछि बाले के भन्नुभयो भने यो लाइन पनि एकदमै पैसा हुने मान्छेहरूको लागि हो, अब हामी पैसा नहुनेको लागि धेरै गाह्रो छ, यो लाइनमा नलाग बरु त जागिर खाए मलाई ठिक हुन्छ भन्नुभयो। मलाई दुईवटा समस्या आएको थियो। एउटा के आयो भने बाले चाहिँ मेरो के अरे कुरै बुझ्नु भएन, म त कम्तीको फिल्म लाइनमा छिरिसकेको छु, यस्तो नभने हुन्थ्यो भने। अब फेरि जागिर छोड्नु भनेपछि बाबुआमाले छोराहरूको लागि, छोरा जन्माउनुको लागि काशी धाउँछ, दुनियाँदारी तीर्थयात्रा गर्छ, देवी देवता भाकल गर्छ। अब मैले बाबुआमाको कुरा काटेँ भने त समस्या हुन्छ, भोलि सराप लाग्छ। ठिक छ, मेरो मनमा त्यो भयो भने बाबाको लागि जागिर गर्नुपर्छ, आमालाई जागिर गर्नुपर्छ भनेर मैले एसएलसी पास गरेको भोलिपल्टबाट, एसएलसी इक्जाम दिएको भोलिपल्टबाट जागिरी गरेँ सुरु।
ए,
त्यति बेला भोलिन्टियर गरेँ पिस अलायन्स भन्ने संस्थामा, त्यसपछि एनजिओमा जुम्लामा गरेँ, आइआरसीमा, डिडब्लुओमा, त्यसपछि तपाईँको मुगुमा गरेँ 2 वर्ष पेस नेपाल भन्ने संस्थामा प्रोग्राम गरेँ।
पहिला तपाईँ चाहिँ जबतिर पनि लाग्नुभयो, त्यसपछि त्यो छोडिदिनु भयो सिर्फ मम्मी बुवाको कारणले।
त्यो फिल्म लाइन छोडेँ मैले, अब छोडेँ। अनि त्यसपछि बुवा खुसी गरेर जागिर सागिर गरेँ। बिचमा मैले तपाईँको आयोग लडेर शिक्षक सेवा पनि पास गरेर शिक्षक पनि खाएँ, 1 वर्ष जति गरेँ। त्यसपछि ठ्याक्कै बुवा बित्नुभयो। बुवा बितिसकेपछि मेरो घरमा करस क्वेसन गर्ने मान्छे भएन, सबैले आफ्नो सपना पुरा गर्नुपर्छ भनेर दाइ पनि त्यस्तो करस क्वेसन नगर्ने, आमा पनि अहिले पनि त्यो रहर मेटिया छैन र भन्नुहुन्छ क्या अहिले पनि, होइन।
हजुर।
अनि त्यसरी आइयो। तर मलाई मेरो यो लाइनले नै के गर्यो भने मलाई के क्लियर बनायो, तेरो भविष्य नै यहीँ छ भनेर। मैले यो खोजेको पनि होइन क्या, कता कता नचाहँदा नचाहँदा यतैतिर आइयो।
सधैँ पर्दा पछाडि मात्रै बस्न मन पर्यो, अगाडि आउँ जस्तो लागेन?
अनि मलाई एक्टिङ पनि गरेँ म, सडक नाटकमा थुप्रै मैले 200-300 सडक नाटकहरू गरेँ। नेपालमा मैले नगरेको सब्जेक्टै छैन क्या, वायु प्रदूषण हो त्यो पनि गरेँ मैले, अब HIV सेचआइभी ह्युमन राइट्स साइट सबै गरेँ मैले। अब यहाँ आइसकेपछि के भयो भने अब मलाई एक्सन गर्न पनि आउँछ, नृत्य गर्न पनि आउँछ, तपाईँको अभिनय गर्न पनि आउँछ, सबै गर्न पनि आउँछ।
हजुर।
तर अब ह्यान्डओभर गरिसकेपछि त्यो सबै कुराहरू जिम्मा लियो भने गाह्रो हुन्छ, आफैले एक्टिङ गर्न थाल्यो भने समस्या हुन्छ। ठिक छ, त्यो कुनै दिन अरू कसैले अफर गर्यो भने ल गरौँ, त्यो क्यारेक्टर छ भने त्यो मिहिनेत गरिने कुरो भयो। त्यो त अब सपना त एक्टिङ गर्ने पनि हो होइन, र त्यो चाहिँ हो।
ए, चलचित्रमा हामीले सौगात सर र बेनिसाजीलाई देख्न सक्छौँ होइन?
हजुर हजुर।
सौगात सर र बेनिसाजीलाई लिनुकै कारण चाहिँ के छ? अन्य पनि थुप्रै हुनुहुन्छ आर्टिस्टहरू।
होइन यस्तो छ, त्यो फिल्म चाहिँ खासमा के भन्छ तपाईँको अपाङ्गको क्यारेक्टर छ। अब यो कुरा त खोलिसकेको छ, मैले लुकाएर पनि भएन होइन। अनि सिनेमा चाहिँ हिरोइजम होइन क्या, सिनेमा चाहिँ क्यारेक्टर बेस हो, फिल्म चाहिँ क्यारेक्टर बेस हो। अरू कसैलाई दियो भने म यो क्यारेक्टर गर्दिनँ पनि भन्न सक्छ, अनि गरेको मान्छेले पनि सुहाउँदैन क्या, त्यो म्याचै हुँदैन। त्यहाँ 2-3 चरणहरू काम गर्नुपर्ने छ, 2-3 चरण। त्यहाँ हेर्दाखेरि तपाईँ सौगात दाईको 2-3 वटा लुक छ त्यो फिल्ममा। तपाईँको अब यो दुईवटा लुक्स, पोस्टरमा पनि 2-3 वटा लुक छ नि तपाईँ, त्यो फेरि सिनेमामा भएकै कुरा हो त्यो फेरि होइन।
पोस्टरहरूबाट। हजुर।
अब तपाईँको त्यो कारणले गर्दाखेरि मैले सुरु मेरो प्लान के थियो भने सुरुमा अब सौगात मल्ल, विपिन कार्की, प्रकाश सपुत तिनजनालाई मैले खासमा यो सिनेमामा सिलेक्सन गरे हो। प्रकाश सपुतलाई मैले अब प्रकाश सपुतसँग त्यो कुरा पुग्यो पुगेन, अनि देवेन्द्र उनको भाइसँग मैले लगभग लगभग 1 वर्षसम्म कोअर्डिनेट गरेँ। हेर्नुहोस्, यो स्क्रिप्टको विषयमा मैले देवेन्द्रलाई पनि मैले सुनाएको, देवेन्द्र बब्लुलाई पनि, अब कहिले कहाँ कार्यक्रम छ, कहिले कहाँ कार्यक्रम छ, अहिले अलि ऊ छ भन्ने कुरा भयो।
ए।
अनि मैले फेरि तिनटैसँग कुरा मिलाइ गरिरहेको थिएँ कि यो विषयमा। लगभग लगभग तपाईँको 1 वर्ष 2 वर्ष यिनीहरूसँग कुरा गर्दै लाग्यो मेरो टाइम चाहिँ।
ए।
अनि विपिन कार्कीले म अहिले भ्याउँदिनँ भने त्यति बेला कुन फिल्म छ त्यो फिल्म गर्छु भन्नुभयो, स्क्रिप्ट चाहिँ राम्रो छ, अब म अहिले नभ्याउनु भने सौगात दाईले चाहिँ, सौगात दाईसँग मेरो उहाँले चाहिँ मलाई सायद त्यो बेलामा विश्वास पनि नगरेर पनि हुनसक्छ, उहाँले मलाई 3-4 चोटि बोलाउनु भयो मिटिङमा। ल ठिक छ, स्क्रिप्ट चाहिँ राम्रो छ, एकचोटि फेरि बसाउनु त, एकचोटि फेरि बसाउनु त भन्दै अनि 3-4 चोटि बोलाउनु भयो। सायद अब उहाँले मार्केटमा बुझ्नु पनि भयो होला होइन, अब उहाँ पनि एकदम काम गरेपछि बबालै गर्नुपर्छ भन्ने मान्छे हुँदो रहेछ, अहिले मैले थाहा पाएँ होइन।
हजुर।
धेरै कुरा सजिलो पनि पछि मलाई त त्यति बेला हो यसरी उहाँले अहिले 3 पटक बोलाउनु भएको छ, पछि गाह्रो हुन्छ त। मैले सिनेमा लाइनमा सबैभन्दा गहुँ प्राणी भनेको सौगात मल्ल मात्रै होइन, होइन होइन छैन।
यो आफ्नो मुभीमा भएर भन्नुभएको कि?
तपाईँको अब मैले एउटा ड्रेस जुम्लाबाट मगाएको थिएँ, धेरै वर्ष त्यो ड्रेस चाहिँ तपाईँको त्यो सायद त्यो अब हामीभन्दा 3 पुस्ता परको मान्छेले प्रयोग गरेको कपडा हो क्या त्यो, भेडाको उनको। त्यो चाहिँ तपाईँको जुम्लाको नराकोटबाट त्यो तपाईँको त्यो हाम्रोतिर अब त्यो ढहरो भन्छ, त्यो बाकसको चरोमा फालेको कुहिएको त्यो गन्ध आउने चिज क्या, जुत्ता र त्यो ड्रेस त्यो दौरा सुरुवाल मैले त्यहाँबाट मगाएको थिएँ ड्रेस चाहिँ।
हजुर।
अनि तपाईँको मैले त्योभन्दा अगाडि पनि कलाकारसँग काम गरेको छु नि त, मेरो त्यो 15-16 वर्षको अनुभव हो नि त।
अनि मैले त्यो ड्रेस चाहिँ अब त्यो मैले पहिला त्यो ड्रेसको विषयमा बोलेको थिइनँ सौगात दाईलाई। अनि त्यो ड्रेस चाहिँ त्यो स्पोर्टमा पुग्यो ठ्याक्कै। स्पोर्टमा पुगिसकेपछि अनि दाई मैले एउटा जुम्लाबाट ड्रेस मगाएको थिएँ, खासमा हाम्रो क्यारेक्टर त्यो थियो, त्यो अलिक गनाउँछ होला, के गर्ने त दाई भनेपछि खोइ ल्याउँ न एकचोटि हेरौँ न, ल्याउँ, खोइ दिनु त दिनु त, एक्साइटेड भयो क्या।
ए।
अनि त्यसपछि त हेर्नुहोस् त उहाँले त्यो ड्रेस लगाएर बाबा राम्रो छ नि राई साहब, यो राम्रो छ, यही गरौँ भन्नुभयो क्या। यति खुसी भयो, यति खुसी भयो। मैले त्योभन्दा अगाडि गरेको छु नि मैले, तपाईँको गोबरमा लड्नुपर्छ भने डुप्लिकेट गोबर बना भनेका छन् मान्छेहरूले।
है?
म मेरो त 15 वर्षको यो त मेरो त यो 7औं 8औं सिनेमा हो नि त यो त मेरो। मैले त धेरै कुरा दुःख कष्ट भोगिसकेको छु नि त होइन। म दरबार मार्गमा भएको मान्छेले म फलानु सुटिङमा छु भन्छ, त्यतिसम्म दुःख दिने मान्छेहरू पनि छन् कि यो लाइनमा होइन। भने सौगात दाईले बसाइको विषयमा कहिले सोध्नु भएन मलाई यो भएन, खानाको विषयमा कहिले सोध्नु भएन यो भएन, आवत जावतको विषयमा कहिले सोध्नु भएन कि मलाई यो गाह्रो भयो, यो ए यस्तो भयो भनेर सोध्नु भएन होइन। केही कुरा थाहा पाएन क्या मैले। मैले त यो सुने गराएर सकियो क्या। भनेको 24 दिन हामीले त्यो सेटमा बस्दाखेरि फिलै भएन कि फिल्म सकियो यो भयो।
नत्र डिमान्ड हुन्छ नि त हिरो हिरोइनकोहरू।
थुप्रै डिमान्ड हुन्छ नि। अनि अब बेनिसाजी पनि त्यति सजिलो होइन तपाईँको। अब त्यसपछि सौगात दाई र उहाँको विषयमा मैले त्यो टेन्सनै लिनु परेन क्या, केही पुगेन कि के भएन कि, अब कतिले के भन्छ नि यस्तो उस्तो भनेर भन्छन् नि, कतिले के भन्छन्, त्यो चाहिँ छैन। अनि अर्को कुरा के भने त्यो मेरो टिमहरू पनि त्यस्तै थियो क्या, जस्तै मेरो मेकअप म्यानहरू यिनीहरू सबै, त्यो मेकअप म्यान भाइ मदन भन्ने भाइले पनि मैले नै डेब्यु गराएको क्या सुरुमा। अनि यी सबै आफ्नो टिम थियो क्या, जति अप्ठ्यारो पर्दाखेरि पनि उनीहरूले आफ्नो तरिकाले फेस गर्थ्यो क्या। अनि त्यसपछि आएर त्यो भइसकेपछि नत्र सिटामोल त धेरै गाह्रो फिल्म हो नि तपाईँको। जुम्लामा त्यो पनि मान्छे तपाईँले मान्छेको हेर्ने दृष्टिकोण फरक छ, एउटा थिम छ, मान्छेहरू यस्तो उस्तो भन्छन् होइन।
हजुर।
अब तर त्यहाँबाट त्यो कतिौँ वर्ष त्यो 3 पुस्ता उसले लगाएको कपडा त्यो बाकसमा के अरे कोचेर राखेको कपडा त्यो कति धुस्नु पऱ्यो होला, कति के पऱ्यो होला, त्यो कपडा लगाएर एक्टिङ गर्नु not a joke. यहाँ त पुरानो कपडा सिला भन्ने चलन छ नि त, नयाँ कपडा बनाएर सिला पुरानो देखा भन्छ होइन, त्यो हेर्नु। अनि एउटा कुन उसमा चाहिँ अब चिप्लिएको गर्नुपर्ने थियो, पानीमा चिप्लियो के गर्नुपर्ने थियो, त्यो नयाँ पोइन्ट ल्याएको कुनै पनि मजा आएन क्या। अनि सौगात दाई गएर पुरै माटोमा लडीबुडी गरेर आधा घन्टा जति लडीबुडी गरेर त्यो पोइन्ट चाहिँ पुरानो बनाइदिनु भयो।
ए।
त्यो तपाईँ हामी पनि गर्दैनौँ, यस्तो गर्नु छ्या हुँदैन, म त गर्न सक्दिनँ सिधै भनिदिन्छन् क्या।
हजुर हजुर।
मैले त भोगेको छु नि त।
अनि बेनिसाजी चाहिँ यहाँहरूको फर्स्ट रोजाइ नै हुनुहुन्थ्यो कि अप्सन हो?
होइन होइन दुइटै। अब त्यसपछि आएर अब सौगात दाई एग्रिमेन्ट हुँदा बित्तिकै अब के गर्ने त, को राख्ने त भन्ने क्रममा चाहिँ अनि पछि त्यति बेलासम्म प्रदीप दाईसँग मेरो अब त्यो यो स्क्रिप्टको विषयमा प्रदीप दाईले काम गर्ने यताउता हामी दुइटै मिलेर लेख्ने भन्ने कुरा भइसकेको थियो। अनि पछि को सुहाउँछ भनेपछि अब झ्यानकुटी मलाई देखाउनु भयो दाइले, मैले झ्यानकुटी पनि लगभग लगभग हेरिसकेको थिएँ। अनि यसो हेर्दाखेरि ठिक छ हाम्रो क्यारेक्टरमा उहाँ चाहिँ ठिक छ भनेर राख्यो हामीले चाहिँ।
पछि गएर उहाँ ओके हुनुभयो? पहिला कोही अरूको नाम थियो?
कसैको थिएन उहाँले चाहिँ।
उहाँ नै फर्स्ट रोजाइ।
हामीले त्यो उसको विषयमा के अरे सिटामोलमा केटीको लागि हामी कसैलाई पनि कुरा गरेन हामीले सिधै। बरु मैले त्यो उसमा चाहिँ तिनैजनामध्ये एकजना चाहिन्छ भनेर सौगात दाई, प्रकाश अनि त्यसपछि आएर तपाईँको विपिन, सायद मलाई लाग्छ प्रकाश शब्दलाई यो कुरा थाहा पनि छैन होला, किन बब्लुसँग मेरो कुरा भइरहेको थियो।
हजुर हजुर।
अब देवेन्द्र बब्लुले कहिले यो हो कहिले यो भनेर लगभग एक वर्ष जति म त्यो कुरा भयो। सौगात दाइले चाहिँ भेटेर स्क्रिप्ट चाहिँ सुनिरहेको थियो, स्क्रिप्ट त राम्रो छ, ल फेरि भेटौँ, फेरि 3 पटकसम्म हामी भेटघाट गऱ्यौँ।
त्यो तिनजना मध्ये यो चाहिँ बेस्ट हाम्रा लागि, हाम्रो क्यारेक्टरको लागि भन्ने को चाहिँ थियो हजुरको नजरमा?
अनि मैले त्यो बिचमा कुरा मेरो सुरुमै सौगात दाई हो, तर के थियो भने सौगात दाई के थियो भने मेरो अप्सनमा कुरा भइरहेको थियो क्या। सौगात दाई त्यो सौगात दाई जति बिजी त कोही पनि थिएन, आजको दिनमा पनि छैन। अनि अब त्यति बेला तपाईँ के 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 भन्ने फिल्म चाहिँ तपाईँको लाइन पछि थिए त्यो फिल्महरू तपाईँको, त्यो के मुकुट के अरे के भन्ने मुकुट के भन्ने मैले नामै बिर्सेँ, अब गएँ फिल्महरू। अब तिनी सिनेमाहरू पुरै लाइन बाई लाइन थियो क्या। अनि मैले सौगात दाईलाई साइन गरिसकेपछि पनि बिचमा लकडाउन र लकडाउनपछि तपाईँको त मैले त 7वटा फिल्म कि 6वटा फिल्मपछि मैले टाइम पाएँ हो नि त। म पनि त 5-6 वर्षसम्म सौगात दाईको लागि कुरे। अब सौगात दाईले फेरि त्यो के हो भने सिनेमै लाइनअप छ क्या उहाँको।
हजुर हजुर।
अब यो त्यसपछि आएर यो फिल्म गर्ने, त्यसपछि यो फिल्म गर्ने, त्यसपछि यो फिल्म गर्ने, त्यसपछि आएर तपाईँको लास्ट तपाईँको मलाई लाग्छ हात्ती छाप हो, हात्ती छापपछि हाम्रो सिनेमा गरे होइन। हात्ती छापपछि त ऊ गरे होला के अरे हाम्रो ऊ के अरे अगस्टे अगस्तै, अनि त्यसपछि के त्यसपछि हाम्रो गरे हामीले भने तपाईँको सिनेमा त्यो छ त। मेरो सोच के थियो भने अप्सनको रूपमा मैले जोडिरहेको थिएँ, अब किन छ भने काम चाहिँ गर्नुपर्छ। मलाई फेरि स्क्रिप्ट चाहिँ गर्नै थियो क्या। मैले स्क्रिप्ट लेखेकै तपाईँको लगभग लगभग 6-7 वर्षै लगाएर लेखेँ स्क्रिप्ट पनि, पहिल्यैदेखि मेरो सपना हो।
3 दिनमा स्क्रिप्ट सकाउने मान्छेले 6-7 महिना लगाएर स्क्रिप्ट लेख्नु भएको छ सिटामलको भनेपछि केही न केही छ।
अनि यस्तो छ तपाईँ के छ भने त्यो सिटामल चाहिँ एकदम भास्ट विषय हो, न तपाईँले देखेको कथा हो न मैले देखेको कथा हो। त्यो पछिल्लो चरणमा त्यो त्यसलाई अनि तपाईँले पनि त्यो कथा सुन्नु भएको छ, तर तपाईँ नजिक भोग्नु भोगाइमा छैन नि त। म पनि त्यो कथा सुनेको छु, भोगाइमा छैन क्या। अनि त्यसलाई चाहिँ अलिक खोज्दा त्यो कानुनी रूपमा तपाईँको त्यो दिन यो भएको थियो त, यो टाइपको कुराहरू त्यो थुप्रै कुराहरू अध्ययन अनुसन्धानमा पऱ्यो कि सिटामल चाहिँ। अब हामीले
जस्तो बेनिसाजीको कुरा गरौँ न, बेनिसाजीको केसमा चाहिँ अब उहाँको दुईवटा मुभी सिटामल र यता मोहर पनि छ होइन, त्यही डेटमा जोडिरहेछ, उहाँलाई गाह्रो त डेफिनेटली छ।
हजुर
तपाईँहरू आफ्नो यो निर्माण टिमहरू बसेर दुईतिरको सरसल्लाहमै जाऊँ भन्ने यस्तो कुरा आयो कि आएन?
आएन। अब यस्तो भयो हामीलाई पनि अब के भयो भने अब हामी पनि डेट कुर्दै कुर्दै डेट खोज्दै खोज्दै अब हिँडिरहेको।
त्यसो
अब उनीहरूले मेरो विचारमा अब उनीहरू पनि त्यही डेटमा हामी पनि त्यही डेटमा भयो होइन। अनि अर्को छैन, दुईवटा तिनवटा सिनेमा त प्रत्येक शुक्रबार हुन्छ होइन।
के हो यो एक किसिमको प्रतिस्पर्धा त्यस्तै देखियो कि यहाँनिर? तर एउटै नायिकाको दुईवटा चलचित्र एउटै डेटमा आइरहँदाखेरि गाह्रो पर्ला भनेर निर्माण टिमले बुझिदिनु पर्ने कि?
त्यो समय मात्रै हो त्यो, त्यहाँ दुश्मनी के छ हामीलाई त त्यो सिनेमा पनि चलोस् यो सिनेमा पनि चलोस्। हामीले बेनिसाजीलाई पनि भनेको छु त्यता पनि टाइम दिनुहोस् यता पनि हामीलाई पनि टाइम दिनुहोस् होइन। टाइम मिलाएर उता पनि डिस्टर्ब नहोस् यता पनि डिस्टर्ब नहोस्, दुइटै फिल्म चलोस् होइन।
तर सिटामलको मुख्य नायिका नै बेनिसाजी हुनुहुन्छ होइन, फेरि अब उता टाइम दिइराख्दाखेरि यता बेनिसाजीलाई खोज्नु होला अडियन्सहरूले पनि, किनकि अब नायक नायिका भइसकेपछि अलिकति उहाँहरूकै लागि पनि मुभी हेर्न आउने हो र अडियन्सहरूले खोज्ने भनेकै पनि त्यही हो।
हो हो।
फेरि प्रमोसन भएन भने गाह्रो छ, अघि पनि हजुरले भनिसक्नुभयो होइन, मुभीको लागि हामीले अलिक प्रमोसनमा भएको भएर त्यति साह्रो झल्काउन पाएनौँ भन्ने जस्तो कुरा गर्नुभयो। अहिले सिटामललाई पनि फेरि त्यही स्थिति सृजना नहोस् भन्ने चाहिँ हाम्रो चाहना।
होइन यस्तो छ तपाईँ के छ भने सबैभन्दा ठुलो कन्टेन्ट हो होइन। तपाईँ के छ भने भोलि अब यो भनेको परिपाटी मिल्नुपर्छ भन्ने हो क्या। जस्तै तपाईँको मानव वृन्दावन भन्ने फिल्म चाहिँ तपाईँको मेरो 4वटा सिनेमासँग थियो, त्यति बेला त्यो फिल्म नचलाए भए म आज इन्डिया भाँडा माझिरहेको हुन्थेँ क्या। मेरो पारिवारिक ब्याकग्राउन्ड परिस्थिति त्यति बलियो पनि होइन, स्ट्रगल गरेर जिन्दगीमा आएको मैले त्यो सिनेमा चाहिँ धन्नै धन्नै तपाईँको म चाहिँ इन्डिया भागिसकेको मान्छे हेर्नु। तर के हुन्छ भने परिपाटी मिल्यो समय के मिल्यो, पहिला 29वटा हो कि 25वटा हलबाट रिलिज भएको, पछि 12 बजेपछि सोमा तपाईँको अल नेपाल वृन्दावन भयो क्या होइन। त्यो सिनेमा तपाईँको एउटा जस्तो गोपीकृष्णमा 5वटा पर्दामा, गुणमा 7वटा पर्दामा हाउसफुल हुन्थ्यो क्या त्यो पिक्चर चाहिँ। भने के हो भने कहिलेकाहीँ के हुन्छ भने कन्टेन्ट एकातिरको बलियो अथवा पब्लिसिटीमा पनि त्यो किसिमको बलियो होइन। अनि अर्को कुरा के छ भने कहिलेकाहीँ तपाईँको 3वटा 4वटा सिनेमा पनि सँगै चलिरहेछन्।
हजुर।
तपाईँको दसैँको बेलामा दुइटै तिनैवटा फिल्म चल्यो भन्ने छ नि त, छैन त ल। छक्का पन्जा पनि चल्यो, बाह्र गाउँ पनि चल्यो, तपाईँको
तर नायिकालाई त प्रेसर हो नि त यो केसमा, उहाँले पनि केही सरसल्लाह त गर्नुभयो।
अलिक प्रेसर चाहिँ हुन्छ, मेन्टेन गर्नुभएको थियो यो टाइममा यसो भएको थियो भन्ने कुरो हो। अब हामी पनि कसरी कहाँ जाने त, हाम्रो पनि अब तपाईँको सुटिङ भएर आएको लगभग लगभग तपाईँको वर्ष दिन पुगिसक्यो होइन। अनि डेट अब हालिहाल्यो, अब हालिसकेपछि ब्याक सरेर पनि भएन, कहाँ जाने के गर्ने पनि हुन्छ होइन। ठिक छ, अब दुईवटा फिल्म हो, धन्नै तिनवटा फिल्म अहिलेसम्म छैन, तिनवटा नभइदियोस् भन्ने चाहना हो मेरो होइन। अनि त्यो दुईवटा
प्रमोसनको लागि अहिले चाहिँ एकदमै गाह्रो भइरहेछ कि है, आर्टिस्टहरूले टाइम दिइराख्नु भएको छैन मेन कुरा त।
छ। यो यस्तो हो कि सिस्टम अलिकति अब पहिला पहिला अब सेलुलाइटको बेलामा तपाईँको के थियो भन्नुहुन्छ भने पब्लिसिटी नगरिकन पनि मैले कमाइदिएको थिएँ त्यसरी कुद्या पनि। अहिले अब देशभरि दौडा गर्दाखेरि प्रत्यक्ष जनमासमा जाँदाखेरि पनि खै नेपाली चलचित्र क्षेत्रमा नैराश्य चाहिँ छाएकै देखिन्छ होइन। मान्छेहरूले नेपाली चलचित्रलाई माया नगरेर हो कि होइन, अब नेपाली चलचित्र त्यस्तो इरिटेट खालका बनेरै हो कि होइन। अब त्यो मैले पनि मलाई पनि त्यो क्वेसन भइरहेछ, म पनि यो विषयमा सोचिरहन्छु।
हजुर।
अब नेपाली चलचित्र क्षेत्र चाहिँ कसरी, मलाई मेरो समीक्षाले त के भन्छ भने अब हाम्रो देशमा आर्थिक भौतिक शैक्षिक रूपमा कमजोर नै भएर हो, किनकि हामीले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्नुपर्छ होइन। अब तपाईँको अब दक्षिण भारतीय सिनेमा र अब तपाईँको अब पश्चिमा संस्कृतिको सिनेमाहरूले नेपाललाई अब के अरे समातिरहेछ हेर्नु।
इङ्ग्लिस फिल्महरू भन्छ, इङ्ग्लिस फिल्म हेर्ने त्योसम्म डेभलप भइसक्यो होइन। तपाईँको के अरे अब भारतीय फिल्महरू हाम्रो नेपालीहरूलाई पच्छ, तर हाम्रो सिनेमाहरू नेपालीहरूलाई पच्दैन। अब कारण के हो भने हामीसँग के भन्छ आर्थिक कमजोर छ होइन, उनीहरूसँग आर्थिक जति पनि छ विश्वभरि उनीहरूको फिल्म रिलिज हुन्छ। हाम्रो नेपाली फिल्महरू नेपालमै कुनै दिन त एक दुईवटा हल पनि नपाएर सकिन्छन् होइन।
तपाईँको नजरमा के त स्क्रिप्ट राम्रो नभएकाले सिनेमा नचलेको?
होइन, स्क्रिप्ट यस्तो छ, स्क्रिप्ट राम्रो भए पनि त्यो भइदिन्छ क्या। तपाईँलाई अब रिसेन्टली अस्ति भएको सिनेमा जार भन्ने फिल्म चाहिँ नराम्रो हो त? होइन नि। बुलाकी भन्ने फिल्म नराम्रो हो त? नराम्रो भइदिए अब त 51वटा अवार्ड पाएको छ बुलाकी भन्ने फिल्मले, जोडेर 51वटा, 8वटा निफमा राष्ट्रपति अवार्डमा 4वटा कि 3वटा, प्रत्येक अवार्डमा तपाईँको 5वटा 6वटा, अस्ति तपाईँको डिसिने अवार्डमा तपाईँको 4वटा गरेर 51वटा अवार्ड पाएको छ। त्यही जारीले पाएको छैन, जारीले जहाँ कि एक एकवटा दुई धौधौ पाइरहेको छ क्या।
हजुर।
भने त्यो सिनेमा नराम्रो भएर होइन, त्यो रिलिजको परिपाटी नमिलेर त्यसपछि आएर तपाईँको के अरे दर्शकहरूको त्यो एउटा एक किसिमको त्यो माहौल, अब के भन्ने नेपाली अब सिनेमाप्रतिको एउटा न ऊ चाहिँ छ। अनि अर्को कुरा तपाईँको सिनेमाको पोलिटिकल कुराहरू अहिले गलत छ क्या, त्यो कारणले गर्दाखेरि अब यी कुराहरूले गर्दा हो। अर्को कुरा हाम्रो कल्चरलाई हामीले अब बिस्तारै बाइपास गर्दैछौँ क्या, हरेक कुरालाई हामी तपाईँ मैले पनि हरेक कुरालाई अब हाम्रो देशले अब मात्रै हाम्रो नागरिक भएर नेपाल भएको कारणले मात्रै हामी नेपाली हो, नत्र भने हामी नेपाली होइन। हामीसँग नागरिकता भएको कारणले गर्दा नेपाली हो। तपाईँले लगाइरहेको पोसाक नेपाली हो होइन नि। तपाईँले बोलिरहेको भाषा तपाईँले अहिले मैले तपाईँलाई आधा घन्टा मैले तपाईँलाई बोल्न दिएँ भने तपाईँले त 75% तपाईँले नेपाली भाषा बोल्नुहुन्न क्या। तपाईँसँग अङ्ग्रेजी इङ्ग्लिस कुराहरू, इङ्ग्लिस लफ्जहरू बढी भाषा आइरहेको हुन्छ, तपाईँले धेरै कुराहरू नेपाली भाषा बिर्सिसक्नुभयो क्या, बुझ्नुभयो कि भएन? अब तपाईँले अहिले मानव उदाहरणलाई हामी के अरे मैले भने तपाईँलाई चाहिँ होइन, आरो भन्ने बुझ्नुहुन्छ, सिसा भन्ने बुझ्नुहुन्छ?
सिसा भनेको बुझ्छु।
सिसा केलाई भन्नुहुन्छ?
काँचको ऐना होइन?
होइन। अब तपाईँले अहिले ऐना भने मात्रै बुझ्नुहुन्छ क्या। तपाईँ भाषाको डेभलप विकास गर्नुहुन्छ भने खासमा हाम्रो भाषा चाहिँ तपाईँको सिसा हो, ऐना हाम्रो चाहिँ होइन जस्तो मलाई लाग्छ क्या। तपाईँले शब्दकोशमा पनि हेर्नुहोस्, आरो हो होइन। अब अहिले भाषा यसरी परिवर्तन भयो कि मेरो आमा एक क्लास क पनि जान्नुहुन्न, एक पनि लेख्न सक्नुहुन्न, मेरो आमालाई टेन्सन बुझ्नुहुन्छ, मेरो आमाले टेन्सन बुझ्नुहुन्छ, बोर भयो बुझ्नुहुन्न क्या, बोर भयो भन्नै सक्नुहुन्न, ह्यात्र टेन्सन नदिन टेन्सन भयो भन्नुहुन्छ। भने तपाईँले अहिले हामी हाम्रो त आलु हो नि, चामल हो नि, रोटी हो नि, अब हामी कहाँ के आइसक्यो, बर्गर आइसक्यो, अर्को के आइसक्यो अरे पिज्जा आइसक्यो। हामी भात भन्दैन, अहिले भात भन्यो भने हामीलाई मान्छेहरूले ए पाखे रहेछ भन्छ, राइस भन्छ, अनि हामी नेपाली हौँ जस्तो लाग्छ तपाईँलाई? अरे तँ किधर जाएगा रे, अरे तँ कहाँ जान्छस्, कति फरक छ ल भन्नु न। हामीलाई उताको कुराले ऊ भइसक्यो। अब हामीले हिन्दी बोल्यो भने हामीलाई सम्मान मिल्छ, ओहो म त ठुलो मान्छे हो। हामी नेपाली बोल्यौँ भनेपछि ए यो टाइप त्यस्तो छ। अनि त्यो बिचमा चाहिँ अब हामीले के गर्ने ल भन्नु न। हामी कहाँ तपाईँको केही पनि छैन क्या। हामी अक्सर तपाईँको अब हुन त पोजिटिभ कुराको लागि अब केही कुरा नेगेटिभ कुराहरू छोड्नुपर्छ मान्छे भइसकेपछि। तर यो हो कि भाषा नै नराम्रो हो भन्ने कुरो त कतिपयलाई भाषै आउँदैन। तपाईँलाई अहिले नराम्रो भन्नुहुन्छ भने तपाईँको अस्ति मैले एकजना म बस्ने घरबेटीको एउटा नातिनी छ क्या, उसलाई ऊ स्कुल गएकै छैन, ऊ स्कुल गएकै छैन, उसलाई ऊ नेपाली बोल्दै बोल्दैन, ऊ इङ्ग्लिस बोलेपछि मात्रै बुझ्छ उसले। म अचम्म परेँ क्या, त्यो इङ्ग्लिस बोलेपछि मात्रै बुझ्छ उसले, ऊ स्कुल गएकै छैन अहिलेसम्म। भने हाम्रो अबको पिँढी के का लागि तयार हुँदैछ भने विदेशीका लागि तयार हुँदैछ क्या, नेपालीका लागि तयार हुँदै छैन क्या। समस्या त्यति हो। हामीले हाम्रो कल्चरलाई, हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई, हाम्रो संस्कारलाई हामी नेपालीलाई भुल्दैछौँ।
ओके, मेरो प्रश्न थियो जस्तो यहाँका कलाकारहरूले, यहाँको सिटामलमा जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूले तपाईँको प्रमोसनमा टाइम दिनुहुन्छ कि हुँदैन जस्तो लाग्छ? जस्तो बेनिसाजी लास्ट टाइम पनि एउटा गीत रिलिज फर्स्ट उहाँको होइन, झन् एक्साइटेड भएर अगाडि नै पुग्नुपर्ने ठाउँमा उहाँ नै लेट हुनुभयो र हामीहरू नै बोर भएका थियौँ कि त्यो सिनेरियो फेरि क्रिएट हुन्छ कि हुँदैन?
त्यो कुरा तपाईँले बेनिसाजीलाई नै सोधे भए अझ राम्रो हुन्थ्यो त्यति बेला नै होइन।
हजुर।
तर अब उहाँको विविध कारणले होला, अब उहाँ अहिले त्यो ब्लू लाइट भन्ने सुटिङमा हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, यस्तै यस्तै कारणले गर्दा फेरि सिटामोल पछि पर्ला होइन?
होइन तपाईँ यस्तो छ, त्यो त अब के गर्ने त, अब यस्तै यस्तै कारण भने उहाँले अब भोलि फिल्म खेल्नुहुन्न भन्ने त लेखेकै छैन, छ त लेखे।
हजुर।
उहाँ फिल्म गर्नुपर्ने कलाकार हो, अब उहाँले अहिले नगरे कहिले गर्ने भन्ने होला। अब तपाईँ उहाँ फिल्ममा सुटिङमा हुनुहुन्छ होला, अब उहाँ उता अब के हुन्छ भने अब त्यो सिन ठ्याक्कै जर्को हुन्छ, समयको जर्को हुन्छ। अहिले 12 बजेको सिन गरिरहेछ भने तपाईँ भरे चाहिँ कि भोलि त्यही 12 बजे गर्नु पऱ्यो, नत्र भने भरे त हुँदैन। अब त्यो सिधौँ जान्छु, यति टाइम लाग्छ भनेर हामीले पनि कहिलेकाहीँ त्यही प्रेसर दिइरहेको हुनसक्छ। त्यो कारण ती विविध कुराहरूलाई हामीले त्यसलाई चाहिँ नेगेटिभै लिइराख्नुपर्छ भन्ने छैन। तर त्यो कुरामा चाहिँ अब किनकि हामीले अग्रिम खबर गरे हुन्छ होइन, यो कुरामा उहाँहरूले पनि अब मध्यनजर गर्नुहुन्छ। जस्तै तपाईँको अब सौगात दाइले त अघिल्लो दिन नै सुटिङ नै क्यान्सल गर्नुभयो, अब त्यो दिन सुटिङ नगर्ने। दाइको मलाई त्यो अचम्म लाग्यो कि दैवी शक्ति छ क्या दाइसँग, सौगात दाइसँग त एकदम अचम्म लाग्यो मलाई चाहिँ। मलाई के भन्नु भने यार भाइ यार म त्यो सुटिङमा हुन्छु, म त अर्को क्यारेक्टरमा चेन्जै हुन सक्दैन बाबु, सुटिङ भइरहेको मान्छे त कहाँ गएर म रोमान्टिक भइदिने के गरिदिने, नगराउनु म सक्दैन त भन्दै हो त्यो होइन। होइन दाइ यो चाहिँ के हो भन्नुहुन्छ भने अब सुटिङ चलिरहेछ कि अलि पछाडि सारो मेरो सुटिङ सकिन्छ गरौँ कि अलि अगाडि गरौँ भन्नुभएको थियो। अब अगाडि गर्दा हामीलाई टाइम पनि नपुग्ने, पछाडि गर्दा अलिकति ढिलो भइहाल्ने भए हुनाले अनि दाइ के गरौँ त भनिसकेपछि ल म एकचोटि कुरा राख्छु। दाइले त्यो दिन चाहिँ सुटिङै रोक्नुभएछ क्या।
सौगात सरबाट चाहिँ त्यस्तो कुनै आपत्ति छैन, उहाँले इजिली यहाँहरूलाई टाइम दिनुहुन्छ भन्नेमा
दाइले त म त्यो त्यहाँ आउन्जेलसम्म हाम्रो अलिकति ढिलाइ भएको कारणले गर्दा दाइ अलिकति दाइ त आधा घन्टा कि 1 घन्टा बाहिर बस्नु भएको छ दाइ चाहिँ।
है त्यो।
त्यो त्यहाँ आएपछि मान्छेले धेरै क्वेसन गर्छ यताउता गर्छ भनेर ठ्याक्कै टाइममा आउँछु भनेर दाइ स्ट्यान्ड बाई बाहिर ल म यहीँ छु टेन्सन नगर भनेर क्या भनेको।
हजुर हजुर।
अब बेनिसाजीको पनि त्यो दिन खास मलाई लागेको कुरा चाहिँ के हो भने अब त्यो उहाँको सुटिङ चाहिँ भइरहेछ अनि उहाँ चाहिँ नआउने भयो त त्यहाँ अब त्यहाँ त्यसरी त्यति ढिलो भयो नि त उहाँ पुग्नु भयो नि त, त उहाँ प्रयास गर्दा गर्दै ढिलो भयो होला त्यो चाहिँ, नत्र भने अब गीत हेर्नुभयो तपाईँले पनि हेर्नुभयो गीत चाहिँ होइन।
हजुर।
सायद मलाई लाग्छ बेनिसाजी र सौगात दाईको लागि यो यस्तो गीत चाहिँ पहिलोचोटि हो, सिनेमा क्षेत्रकै लागि पहिलोचोटि हो क्या।
हजुर हजुर।
झुम्का कानमा त्यो टेक्सासमा त्यो लुकमा त्यो ड्रेसमा अहिलेसम्म फिल्म लाइनमा त्यो गीत छैन नि, छ त छैन नि होइन। त्यो त उहाँहरू आफै एक्साइटेड हुनुहुन्छ नि होइन। त्यो कारणले गर्दाखेरि अब त्यो उहाँले जानी जानी त्यो होइन, जानी जानी भए त हामी पनि थाहा पाउँथ्यौँ होइन। उहाँ त्यो गर्दा गर्दै त्यो ढिलो भयो होला। अनि अर्को कुरा के हुन्छ भने तपाईँको अब तपाईँ पनि केटी मान्छे होइन, अब यसलाई पोजिटिभमै लिनुपर्छ जस्तो मलाई लाग्छ। अब हामी केटालाई मेकअप नगरे पनि चल्छ होइन, सदियौँदेखि केटीहरू भनेको श्रृङ्गारमै हो क्या। मलाई अर्को कुरा अलि यहीँनिर याद आयो, एउटा कुरा के लाग्छ भने संस्कारमा फेरि केटी मान्छेहरू भ्रष्टाचारी हो क्या, संस्कारमा क्या।
भ्रष्टाचारी हुन्छन्।
संस्कारमा केटी मान्छेहरू भ्रष्टाचारी हो क्या।
हजुर।
जस्तै केटालाई एउटा कट्टु र एउटा गन्जी भए पुग्छ क्या, केटी जन्मिना बित्तिकै उसलाई पुरै शरीर छाम्ने छोप्ने अस्त्र चाहियो। हाम्रो समाजमा केटी मान्छेलाई त ओपन हेर्न मिल्दैन नि त, हातभरि चुरा चाहियो, अब नाकमा कानमा कहाँ कहाँ लगाउने त गहना चाहियो, केटालाई चाहिन्छ? चाहिँदैन। संस्कारमा केटी मान्छे भ्रष्टाचारी नै हो क्या। समय पनि त्यही कारण समय पनि केटी मान्छेलाई कहीँ जानुपर्छ। फेरि अर्को कुरा सेलिब्रिटी जस्तो मान्छे जे पाए भएन, अहिले त्यसमा त्यो तयारी लाग्छ, टाइम लाग्छ, ऊ गर्छ।
त्यसमा पनि टाइम लाग्यो भन्नु भने।
फेरि बेनिसाजीको ती तिनजना मान्छेहरू हुनुहुन्छ त्यो सिँगार पटारमा, अनि उहाँलाई गर्दा गर्दै त्यो टाइमले पनि उ गरे होला।
यहाँहरू चाहिँ अब प्रमोसन कसरी गर्ने विचारमा हुनुहुन्छ? अहिले जति पनि प्रमोसन गरिराख्नु भएको छ त्यो आधारमा त मुभी खासै चले जस्तो पनि लाग्दैन होइन? अब केही नयाँ गर्ने हो कि?
त्यही त अब यस्तो छ के, अब त्यही त हामी आइडिया पनि लिँदैछौँ होइन, नयाँ गर्ने। अब त्यही हो नि, अब चलन चल्तीको अब हामीले सोचेर मात्रै हुँदैन, एक्टरहरू एक्ट्रेसहरूकोले पनि त्यो जस्तो म मात्रै बोल्ने भए त म जहाँ पनि बोलिदिन्थेँ, म मेरो लागि त दुःखनीय कुरा यही त हो नि।
हजुर।
अब हाम्रै फिल्म मात्रै गर भनेर पनि पुग्दैन, किनकि हामीले त्यति मजबुत पैसा पनि दिया हुँदैन होइन। उनीहरूले एउटा सर्टेन टाइमको पैसा दिया हुन्छ, अब उनीहरूले त्यो पैसाले सधैँभरि बाँच्न सक्ने स्थिति पनि भएन, अरूको फिल्म नगर पनि भन्न पाइएन। अब त्यही हो, म्यानेज गर्दै जाने हो होइन। अब के के सकिन्छ, कसरी सकिन्छ, अब सबै प्लान अनुसार सकिन्छ भन्ने पनि होइन। अब त्यसलाई चाहिँ अब मिलाउँदै लैजाने हो।
ओके, पैसा राम्रै उठाउँछ जस्तो लाग्छ कि के लाग्छ यहाँलाई सिटामोलले?
यस्तो हुन्छ। अब समय परिस्थितिले अब यसलाई चाहिँ कसरी लैजाने भन्ने, अब म त अब तपाईँको मेरो अनुभूति के छ भने मलाई चाहिँ नेपाली चलचित्र क्षेत्रमा मैले अघि भनिसकेँ नि, अब नेपाली चलचित्र क्षेत्रमा दर्शकहरूको एकदमै नैराश्यता छ, अहिले धेरै मान्छेहरूले आउन छोडिरहेछन् होइन। अर्को कुरा के छ भन्नुहुन्छ भने अब एउटा समस्या पनि छ क्या अहिले। अब जस्तै अहिले मल्टिप्लेक्स आएपछि एउटा के समस्या छ भने हाम्रो खासमा नेपाली दर्शकहरू मजदुरहरू पनि हो क्या, एजुकेटेड मान्छेहरू मात्रै नभएर मजदुरहरू पनि हो क्या, रिक्सावाला, कारखानामा काम गर्ने मान्छेहरू होइन। पहिला पहिला तपाईँ कारखानामा पनि त शुक्रबार शनिबार कारखानाका मान्छेहरू मात्रै फिल्म हेर्न जान्थ्यो क्या, बुझ्नु भएन। अहिले किन जाँदैन भन्नुहुन्छ भने तिनी मान्छेहरू अहिले कोही पनि हलमा जाँदैन। किन भन्नुहुन्छ भने त्यति बेला तपाईँको 200 रुपियाँले अब जस्तो सिङ्गल थिएटरमा तपाईँको 500 रुपियाँ भयो भने दुईजनालाई इनफ हुन्छ क्या, तर मल्टिप्लेक्समा तपाईँको दुईजना मान्छेलाई 4000 रुपियाँ चाहिन्छ। अहिले हाम्रो नेपालको दैनिकको जीवन उपयोगी भनेको अब कमाइकै कुरा गर्नुहुन्छ भने 1000 रुपियाँ ढेडी हुन्छ हेर्नु होइन। त्यो 1000 रुपियाँ कमाउने बिचरा मजदुरले कसरी सिनेमा आएर हेर्न सक्छ?
र पनि यहाँले निर्माण त गर्नु भएको छ नि त।
त्यही त अब यही लाइनमा छु म। अब म मेरो अब यही कुरा उठाएँ मैले। अब मेरो फोकस के भने एजुकेटेड मान्छेहरूको लागि, अलि हुने खाने मान्छेहरूको लागि, ह्या नेपाली फिल्म छ्या भन्ने मान्छेहरूले अब नेपाली फिल्म हेर्नुपर्छ है भन्ने पनि अब हामी त्यतातिर, हाम्रो सङ्घर्ष त्यतातिर हो क्या अब चाहिँ। किनकि अब हामीलाई त नेपालीको माया लाग्छ, नेपाली भाषाको माया लाग्छ, नेपाली संस्कारको माया लाग्छ, नेपाली कल्चरको माया लाग्छ होइन, नेपालको माया लाग्छ। नेपाललाई त बचाइराख्नु पऱ्यो, नेपाली कल्चरलाई बचाइराख्नु पऱ्यो होइन। मैले आजसम्म तपाईँलाई विश्वास लाग्दैन होला, मेरो पाठशाला भन्ने फिल्म चाहिँ तारे जमिन परसँग जुधेछ, मिलेछ क्या, अलिअलि केही टिभी टपिक्सहरू मिलेछ क्या।
हजुर
मलाई भन्यो तेरो पाठशालासँग मिल्छ, थ्री इडियट्ससँग मिल्छ भनेछ। मैले फिल्म हेरेँ, के के अंश त्यो चिजहरू अलिअलि त्यस्तो चिज केही मिल्दो रहेछ क्या भने मैले त फिल्मै हेरेको छैन नि। मलाई गर्व लाग्छ कि म पनि त्यो लेभलको मान्छे रहेछु क्या। वृन्दावन भन्ने फिल्म मैले 6 कक्षामा लेखेको, 6 कक्षामा लेखेको सिनेमा त्यति बेला मैले बाँदरले कम्प्युटर चलाउने एउटा साइफी टाइपको सिनेमा सोच्नु मेरो माइन्ड पनि गलत छैन नि त।
हजुर हजुर।
हामीलाई टेक्निकल कुराले, हामीलाई पैसाले, हामीलाई हाम्रो भाषाले, हाम्रो कल्चरले पछाडि पारेर हामी पनि सोच्न सक्ने मान्छे त हो नि, छैन त।
यहाँले पैसाको कुरा गरिरहँदाखेरि मलाई एउटा कुरा याद आयो। अस्ति भर्खरै यहाँले भन्नुभएको थियो मसँग 5,000 थियो, 5,000बाट चलचित्र निर्माणको लागि म तय भएँ भनेर होइन, र 5,000बाट कति करोडमा पुग्नुभयो चलचित्र बनाउन?
यसो छ, मैले यो कुरा यही कुरा भने मैले भन्न खोजेँ यहाँ धेरैले के बुझेछन् भने जस्तो पैसा भएन फिल्म यसरी सक्यो भन्ने कुरा बुझेछन् क्या मान्छेहरूले। परिस्थिति के भयो भने चाहिँ यहाँ मान्छेहरूले इमर्जेन्सी यो सिनेमा एउटा कुरा के हो भने हामीले जुन पहिला सौगात दाले साइन गर्दाखेरि एकजना मान्छे हाम्रो निर्माता हुनुहुन्थ्यो, उहाँ 5 वर्षपछि त्यो लकडाउन सकडाउन भयो, 5 वर्ष क्रस भयो, भइसकेपछि त्यो अब उहाँ चाहिँ के कारणले गर्दा उहाँ चाहिँ सिनेमाबाट टाढा हुनुभयो, भनेको अहिले नेपालमै हुनुहुन्न उहाँ। अब त्यो सिनेमा सौगात दालाई साइन गरिसकेको छ। जति बेला मैले त्यो एउटा एमाउन्ट ल्याएर साइन गरेर दिएको थिएँ त्यो पैसा त अब सकियो, मसँग त पैसा छैन, सौगात दाले टाइममा जाँदा पैसा छैन भन्ने भयो। अनि त्यसपछि हाम्रो भूगोल सर मसँग जोडिनु भयो, हामी जोडियौँ। भन्न खोजेको कुरा के हो भने हामीले अब सौगात दाले 20 गते जानुपर्छ भन्दा बित्तिकै नेपालमा अहिलेकै चलिरहेकै रेट लिनु भएको छ सौगात दाले, बेनिसाजीले पनि अहिलेकै जुन रेट लिइराख्नु त्यही लिइराख्नु भएको छ। हामीले पैसा छैन दिन्न भने त उहाँले गर्नुहुन्थेन नि, गर्नुहुन्थ्यो त, गर्नुहुन्थेन नि। भनेको उहाँलाई त बाँच्नु पऱ्यो नि त, परेन। तर हामीले उहाँलाई थाहा नदिएर यो कुरा उहाँहरू चाहिँ सक हुनुभयो, अस्ति सक हुनुभयो, तपाईँहरू सक हुनुभयो।
हजुर हजुर।
मैले फेरि कथा पनि बनाएँ होइन, मसँग मान्छे तपाईँ अहिले गएर को को मान्छेले ल्याउनु ती मान्छे मैले त्यहाँ उठाएँ पनि मान्छेहरूलाई, बुझ्नुभयो होइन। ती मान्छेहरू प्रत्यक्ष देखाइदिएँ मैले, कसैले 15 लाख, कसैले 20 लाख, कसैले 30 लाख, कसैले 40 लाख, कसैले 50 लाख, कसैले 5 लाख, कसैले 2 लाख सहयोग गरिदिएका छन् मलाई होइन। भने रेट त त्यही गयो जान्दा, तर 5000 थियो, म आँटेँ क्या मैले चाहिँ,
त्यो चाहिँ भनाइ थियो यहाँको।
आँटेँ। सक्सेस कसरी भयो भन्नुहुन्छ भने मेरो प्लान बेटर थियो क्या, मेरो चिज राम्रो थियो, मेरो कन्टेन्ट राम्रो थियो क्या। मैले अन्तिममा आउँदा सिमो सुनार दाईलाई जोड्न पनि मेरो कन्टेन्टले ताने हो नि त उहाँलाई।
ल यो फिल्ममा म अब गर्छु भन्नुको कारण के भने उहाँले कन्टेन्ट हेरिसकेपछि ल म गर्छु भन्ने आशा हो। उहाँ त के अरे मेकर पनि हो नि त, उहाँ त 8-10 वटा सिनेमा दिइसकेको मेकर हो सिमोस सुनार दाई भन्ने।
हजुर।
उहाँले फिल्म हेरिसकेपछि गर्नुभयो। अब तपाईँ फिल्म हेरिसकेपछि बेनिसाजीले पनि भन्नुभयो ल मलाई पनि सेयर दिनुहुन्छ म पनि किन्छु भन्नुभयो।
ए।
यो कुरा अस्ति मैले भनेन त्यहाँ, सिमोस दाईलाई बेनिसाजीले पनि भन्नुभएको कि दाई ल मलाई पनि सेयर दिनुहुन्छ भने म पनि ल 20-25 लाखसम्मको सेयर किन्छु भन्नुभयो उहाँले।
हजुर। उहुँ।
होइन म धेरै गर्दैन म आफै किन्छु त्यो भनेको त्यो मेरो प्लान राम्रो भएपछि सक्सेस भइन्छ भन्ने उदाहरण दिन खोजेको क्या मैले चाहिँ।
हजुर, हजुर।
मेरो जिन्दगी म अहिले पनि म तपाईँलाई नडाँड्ने भन्दाखेरि म पैसावाला मान्छे हुँदै होइन क्या।
उहुँ।
मेरो पारिवारिक ब्याकग्राउन्ड हेर्नुहुन्छ भने हिसाब के अरे अहिले हाम्रो वर्गीय हिसाबमा पनि म दलित वर्गको मान्छे होइन, तपाईँको जिल्लाको हिसाबमा म के अरे विकट जिल्लाको मान्छे, जुम्लामा जन्मिएको मान्छे, के पैसा हुन्छ र?
उहुँ। उहुँ।
क्या के भने के भ्यालु थियो र जुम्ला अहिले पो भ्यालु भयो त, पहिला त थिएन नि त।
हजुर।
मेरो जिल्लाको मान्छे, मेरो अञ्चलको मान्छे नै यो क्षेत्रमा छैन। मेरो बाले नै मलाई भने हामी पैसावाला मान्छे, यही कुरा अघि मैले जोडेँ तपाईँलाई सुरुमा भनेको थिएँ, मेरो बाले हामी पैसा भएको मान्छेले गर्ने लाइन हो, यो अरूले गर्ने लाइन होइन, पैसा भएपछि मात्रै हुन्छ नत्र हुँदैन। मैले यही कुरा पछि आएर अहिले आएर फिल गरेँ नि त।
उहुँ।
यदि म पैसावाला हुन्थ्यो भने त म आज होइन, मेरो पाठशालाबाट नै म उठिसकेको मान्छे हो। डोलीबाट युट्युबमा तपाईँको 5-5 पटक हाल्दा तपाईँको के अरे बवाल हुनुपर्ने, के अरे ट्रेन्डिङमा आउनुपर्ने, आज पनि 2-3 हजारले दिनमा हेरिराख्नुपर्ने सिनेमा, नेपाली फिल्म नहेरेको फिल्म हेर्ने बनाउने मान्छे म पछाडि किन पऱ्यो भने पैसाको लागि पऱ्यो, पब्लिसिटी गर्ने पैसा भएन, दुनियाँदारी भएन, हो समस्या त्यो हो क्या।
उहुँ।
मसँग कन्टेन्ट यति धेरै छ, मैले के अरे मैले लेखेको स्क्रिप्टले 51वटा अवार्ड पाउँछ भने मैले गरेर फिल्मले पाउँथेन होला।
उहुँ। यस अर्थमा के भनौँ त हामीहरू, पैसा नभए पनि चलचित्र बनाउन सकिन्छ कि सकिँदैन?
मेरो यो स्ट्रगल थियो, मैले त्यहाँबाट यहाँ आउँदासम्म मेरो स्ट्रगल, अब यो सिनेमा लाइनले तैँले पनि केही गर्नुपर्छ भनेर आफै बनाइदिएको यो स्टार्ट ऊ हो कि स्ट्रगल हो क्या यो।
उहुँ।
सिमोस दाई हामीसँग जोडिनुको पछाडि नै त्यही हो। अब सिमोस दाई आइसकेपछि हामी के ढुक्क छौँ भने, प्रदीप दाई जोडिसकेपछि हामी के ढुक्क छौँ भने, तपाईँको अब हाम्रो साथीभाइहरू पनि के छ भने अब यो किसिमको माहौल चाहिँ भने अब पब्लिसिटीमा कन्जुस हुँदैन, सिनेमाले आफूले पाउनुपर्ने न्याय चाहिँ पाउँछ पब्लिसिटीको लागि भन्ने मलाई लागिरहेछ क्या।
उहुँ।
त्यो कारणले गर्दाखेरि यो सिनेमाको सुरुवात र आजसम्म हेर्दाखेरि नेगेटिभ सोच के अरे फिलै छैन क्या, पोजिटिभ छ।
उहुँ।
मैले 5000 मसँग कन्टेन्ट बलियो भएर पो मान्छे पैसा हाल्ने मान्छे आयो त, कन्टेन्ट बलियो नभए पैसा हाल्ने मान्छे आउँथे।
उहुँ।
मैले अघि टिकटकतिर हेरेको थिएँ, यो नाटक हो दुनियाँदारी हो भनेर भनिरहनु भएको थियो कि भनाइ छ त, तिमी आँट म पुऱ्याउँछु, आँट्नको लागि पनि सही बाटो हुनु पऱ्यो नि त, गलत बाटो भएर त भएन।
हजुर।
तपाईँले मलाई उता गएर खोलामा हाम फाल्न भने फाल्नुहुन्छ? खोलामा हाम फाल्न उद्देश्य पनि होला, तपाईँलाई फाइदा बेफाइदा पनि हेर्नुहुन्छ होला। जसलाई फाइदा हुन्छ, जुन कुराले फाइदा हुन्छ त्यो कुराले तपाईँलाई अँगाल्नुहुन्छ, गलत कुराले त तपाईँलाई अँगाल्नुहुन्न।
उहुँ।
के के हो भन्नु त, यही कुरा हो क्या।
हजुर, हजुर। यहाँनिर यहाँले चाहिँ भन्नुभएको कुरा चाहिँ जे होस् अहिले आएर क्लियर भयो, नत्र सोच्नेहरूले चाहिँ ए 5000मा चलचित्र कसरी बनायो?
अनि मैले त्यो भने पनि छु नि त, मैले भने पनि छु नि त, मैले त्यहाँ तपाईँको भने त ओएसआरदेखि लिएर प्रदीप दाईसम्म सिमोस दाईको कथा त सुनाएको छु नि, त्यो त 25, 20, 25 के अरे 10-15 जना मान्छेको नाम त मैले उठाएँ पनि लिएँ पनि।
उहुँ। हजुर।
अहिले गएर ओएसआरलाई पनि सोद्धा हुन्छ तैँले 2 लाख रुपियाँ दिया होस् कि होइनस्, त्यसपछि 15 लाख रुपियाँ दिया होस् कि होइनस्, तैँले त्यसपछि 20 लाख रुपियाँ दिया होस् कि होइनस्, सोध्नु न उसलाई होइन।
उहुँ। उहुँ।
प्रदीप दाईले के अरे सुरुमा सुटिङमा 20 लाख रुपियाँ दिया हो कि होइन सोध्नु न। तपाईँले सिमोस दाईले तपाईँको 40 लाख रुपियाँ दिया हो कि होइन सोध्नु न सुरुमा।
उहुँ।
भनेको के हो भने म यसपालि चाहिँ के कुरामा मलाई गर्व लाग्छ भने म हारिसकेको मान्छे, थाकिसकेको मान्छे, अब म फिल्म लाइनबाट बाइपास हुनुपर्छ भागिसकेको मान्छे, एकजना मान्छेले मलाई सपोर्ट गरे हो, त्यो मान्छे हो प्रदीप भारद्वाज। प्रदीप भारद्वाजले के भन्यो भन्नुहुन्छ भने दाइ मसँग 5000 मात्रै छ, तपाईँले 20 गते सौगात दाइले 20 गते भन्नुभएको छ, सुटिङमा जाने कि नजाने त दाइ, म त बर्बाद छ। अहिले यहीँ चिया खानलाई एकजना मान्छेले पैसा मगाइरहेको छ, मैले भूगोल सरलाई बोलाएको थिएँ, भूगोल सरले 3000 रुपियाँ ल्याएर आउनु भएको छ, के गर्ने।
उहुँ।
त्यो बेला चाहिँ भूगोल सर जोडिनु भयो, अनि बल्ल यो टिम जोडिँदै गयो क्या। त्यो सिटी सेन्टरको के अरे स्टार महलको बसाइपछि टिम जोडिँदै गयो, सिटामल बन्यो।
त्यसपछि सिटामोल बन्यो।
सिटामोल सकिसकेको सिटामोल बन्यो क्या।
उहुँ,
प्रदीप दाइले चिन्ता नगर, त सुटिङमा जा, बाँकी कुरा म मिलाउँछु भने। प्रदीप मैले भने त फिलै भएन क्या।
उहुँ।
यो कारणले ओहो म त क्रिएटर मान्छे हो नि त, डिस्टर्ब हुन्छ नि त, क्रिएटरवालालाई डिस्टर्ब हुन्छ नि त।
हजुर, हजुर।
म जहिले पनि क्रिएटरवालालाई डिस्टर्ब हुनु हुँदैन क्या, क्रिएसनमा तनाव हुन्छ नि त।
उहुँ।
त्यो कारणले गर्दाखेरि पछि मैले चाहिँ ओहो अब टेन्सन हुन्छ कि भन्ने मलाई मनमा लागिरहेको फिल्म त सकिएछ। ए यस्तो अचम्म भयो कि जीवनमा पहिलोचोटि ए भन्दा भन्दै सकियो क्या। भने त्यो टाइपको फिलले गर्दाखेरि के भन्न खोज्यो भने हरेक मान्छेको प्लान चाहिँ पोजिटिभ हुनु पऱ्यो क्या, नेगेटिभ हुनु भएन। प्लान सही हुनु पऱ्यो, बाटो सही हुनु पऱ्यो। त्यो बाटो तपाईँले देखाइदिनु भयो भने एउटा यस्तो बाटो बनाउनुहोस्, त्यो बाटो देखाइदिनु भने सबैको लागि त्यो बाटो सही छ भने जति पनि मान्छे हटाउँछ क्या, हिँड्छ त्यहाँ। बाटो चाहिँ सही हुनु पऱ्यो।
ओके दाइ, हुन्छ, यो समयको लागि हामी धेरै धेरै आभारी छौँ र फेरि पनि कुरा त गरि नै हाल्छौँ होइन, अझै बाँकी नै छ साउन 23 हामी पर्खने नै छौँ, त्यो बिचमा हामीसँग थुप्रै टाइमहरू छ र यसरी नै कुराकानी त अझै गर्ने नै छौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
टिजर रिलिज बाँकी नै छ, ट्रेलर बाँकी नै छ होइन, बिचमा हाम्रो भेटघाट त भइ नै रहनेछ।
हजुर,
आइदिनु भयो, धेरै धन्यवाद भन्न चाहन्छु र यहाँले आफ्नो कुराहरू पनि राखिदिनु भयो, धेरै कुरा थाहा पनि पायौँ हामीले। अन्तिममा केही छ हजुरको भन्नुपर्ने?
अब भन्नु त धेरै छ नि।
धेरै छ।
धन्यवाद छ तपाईँलाई सबैभन्दा, यो हाम्रो कार्यक्रममा मलाई बोलाइदिनु भयो, त्यसको लागि धेरै अब सहयोग गरिदिनु भयो। अब यो सिटामोलको गीत चाहिँ झुम्का कानैमा भन्ने रिलिज भएको छ अहिले। आदरणीय सम्माननीय दर्शकबिनहरूमा यो अनुरोध गर्न चाहन्छु कि एकचोटि OSR डिजिटलमा एउटा गीत रिलिज भएको छ सिटामोल भन्ने फिल्मको गीत झुम्का कानैमा, त्यो हेरेर राम्रो नराम्रो कमेन्ट गरिदिनु होला होइन। हामी गाली भनेर हामीले त्यो गाली गऱ्यो भने रिसाउने कुरो पनि हुँदैन। तपाईँको कमेन्टले हामीलाई भोलिका दिनमा अझै सुधार्ने अवसर दिन्छ। जस्तै यो गीत पनि एउटा नेपाल र नेपालीको लागि एकदमै सही छ, यो गीत चाहिँ राम्रो छ होइन, नेपाली कल्चरको लागि अगाडि छ। यो जुम्लाको हुड्के ड्रेसमा हामीले यो गीतलाई निर्माण गरेका छौँ, दृश्याङ्कन गरेका छौँ। अब यो गीतलाई एकदम मेहनत गरेर गरेका छौँ, फुलसुल सजाएर राम्रो काम गर्ने प्रयास गरेका छौँ। एकचोटि मजाले हेरेर यसलाई राम्रो लाग्यो भने अरूलाई पनि हेर्न भनिदिनु होला। अनि टिकटक पनि आइरहेछ, टिकटकहरू त्यो पनि यसो तपाईँ हामी सबै अहिले टिकटकमै छौँ होइन। टिकटकमा पनि हेर्ने, कमेन्ट गर्ने, नाचिदिने, अनि यसो तपाईँले पनि हालिदिनु होला। तपाईँले टिकटक बनाएर हालिदिनु भयो भने हामीलाई राहत हुन्छ। तपाईँको त्यो सानो सहयोगले हामीलाई करोडौँको राहत मिल्नेछ। यहाँहरूलाई अनुरोध गर्दछु होइन, यो कुरामा यहाँहरूले सहयोग गरिदिनु होला। अनि अर्को कुरा, अब हाम्रो टिजरहरू टेलरहरू पनि आउँदैछ, सिटामोलको टेलर अब अस्तिदेखि हामी तपाईँको नीतिगत रूपमा अब औपचारिक रूपमा हामीले सार्वजनिक गरिसकेका छौँ गीत। अबको 10-15 दिनपछि टेलर अब टिजर आउला, गाना होला, अरू चिजहरू पनि हाम्रा थुप्रै सामग्रीहरू छन्। सबै सामग्रीहरूलाई मजाले हेरिदिनु होला, हेरेर राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। सिनेमा पनि एकचोटि हलमा गएर हेरिदिनु होला। राम्रो चाहिँ राम्रै आत्मसात गरिदिनु होला, नराम्रो चाहिँ सुधार्नुपर्ने कुराहरूलाई हामीलाई भनिदिनु होला भन्ने अनुरोध गर्दछु। सिटामोललाई माया गरिदिनु होला। सिटामोल मेरो चलचित्र होइन, हाम्रो चलचित्र होइन, हामी सबै नेपालीको चलचित्र हो। यो चलचित्रले तपाईँ हाम्रो लागि धेरै योगदान दिनेछ, तपाईँ हाम्रो जीवनको लागि उपयोगी हुनेछ यो चलचित्र। धेरै परिवारहरूको यो चलचित्र हिस्सा हुनेछ।
हस्, thank you so much.
एकचोटि हेरिदिनु होला। धन्यवाद, धन्यवाद।
Thank you.